ल अब सुरु गरौँ है। रिलेटिभ भेलोसिटी है त, हिजो जस्ट यसको इन्ट्रोडक्सन भएको थियो, आज चाहिँ हामी रिलेटिभ भेलोसिटी डिटेलमा पढ्छौँ। र एउटा मुभिङ अब्जेक्टले अर्को मुभिङ अब्जेक्टलाई देख्दाखेरि जति भेलोसिटीले ट्राभल गरेको देख्छ that is called relative velocity. ठिक, अब जस्तै velocity of A with respect to B भन्यो या velocity of B with respect to A भन्यो, त यसको मिनिङ के हो र अब्जर्भर यसमा को छ त्यो थाहा पाउनुपर्छ। त जस्तै मैले यहाँ लेखेँ एउटा कुरो, म यहाँ लेख्दैछु velocity of A with respect to B, with respect to B। अब आएर जसको रेस्पेक्टमा भन्छ नि त्यही अब्जर्भर हुन्छ। यहाँ कसको रेस्पेक्टमा भन्यो? बी को रेस्पेक्टमा। को मतलब यो ए को भेलोसिटी हो, तर मेजर कसले गरेको हो? बी ले मेजर गरे हो। त यसैले भेलोसिटी अफ ए भन्दैछ, this is velocity of A but this velocity was measured by B। त जसले मेजर गर्छ त्यसैले हामीले अब्जर्भर भन्छौँ। को मतलब this B is observer, यो बी चाहिँ के हो? अब्जर्भर हो है। त भनेपछि विथ रेस्पेक्ट टु, जसको विथ रेस्पेक्ट टु बी भन्यो त B observer, with respect to A भन्यो भने A will be observer and so on. त्यसलाई लेख्दाखेरि हामीले यसरी लेख्छौँ फेरि velocity of A with respect to B भनेपछि हामी यसरी लेख्छौँ है, and this is read as velocity of A with respect to B। त यो बी हाम्रो लागि के भइदियो? अब्जर्भर भइदियो। This B is observer. र ध्यान दिने, जहिले पनि रिलेटिभ भेलोसिटी पढ्दाखेरि या क्यालकुलेसन गर्दाखेरि जो अब्जर्भर हुन्छ उसैको भेलोसिटी सबट्र्याक्ट हुन्छ। त यहाँ त बी अब्जर्भर छ, त therefore this is written as VA vector minus VB vector, यही हो फर्मुला है। त यो कसको भेलोसिटी हो? ए को। कसले मेजर गरे हो? बी ले। त यसलाई हामीले एक्सपेन्ड गर्दाखेरि भिए माइनस भिबी लेख्छौँ। त ए को भेलोसिटीबाट अब्जर्भरको भेलोसिटी सबट्र्याक्ट गरिदियो भने this will be the relative velocity. अब जस्तै म लेख्छु भिबिए भनेर मैले लेखेँ, त भिबिए लेख्यो भने यसलाई कसरी पढ्नुपर्छ? This is velocity of B with respect to A. This is velocity of B which is measured by A. The A is observer. त यो A लाई चाहिँ म यहाँ के लेखिदिन्छु? A चाहिँ के भइदियो? This is observer. र यसलाई एक्सप्यान्ड गर्यो भने अब्जर्भर जो छ उसैको भेलोसिटी सबट्र्याक्ट गरिदिने। त this will be VB vector minus VA vector है। को मतलब B travel गर्दै थियो VB भेलोसिटीले, A travel गर्दै थियो VA भेलोसिटीले। त A ले B लाई देख्दाखेरि आफ्नो रेस्पेक्टमा कति भेलोसिटीले B लाई ट्राभल गरेको देखियो त VB minus VA है। त्यसैले एउटा अझ म इक्जाम्पल लिन्छु, यस्तो फर्ममा पनि हामी कहिलेकाहीँ युज गर्छौँ, velocity of 1 with respect to 2 भनेर लेख्छौँ। यसरी म्याथमेटिकल यो सफिक्स प्रिफिक्सको हेल्पले पनि लेख्न मिल्छ। त velocity of 1 with respect to B भन्यो, sorry velocity of 1 with respect to 2 भन्यो, त 2 यहाँनिर चाहिँ अब्जर्भर भइदियो। यो 2 नै के हो? अब्जर्भर। यसलाई एक्सपेन्ड गर्यो भने V1 vector minus V2 vector. यसरी यो त मैले सिम्बलहरू सिकाएको हो, भेलोसिटीलाई हामीले कस्तो खाले सिम्बलमा देख्छौँ रिलेटिभ भेलोसिटी। त दुईटाको सबट्र्याक्सन हो त this is relative velocity, this is also relative velocity, this is also relative velocity. अब यसैलाई चाहिँ हामी फिगरको फर्ममा हेर्छौँ एकछिन पछि है। त रिलेटिभ भेलोसिटी लेख्दाखेरि हामीले यसरी लेख्छौँ। त हेर, त यो रिलेटिभ भेलोसिटीको जति पनि क्वेसन्सहरू छ म यसलाई टु टाइप्समा ब्रेक गरिदिन्छु। एउटा चाहिँ वान डाइमेन्सनल रिलेटिभ भेलोसिटी, अर्को चाहिँ two dimensional relative velocity. One डाइमेन्सनलको मतलब के हो भने एउटै स्ट्रेट लाइनमा ए जुन स्ट्रेट लाइनमा ट्राभल गर्दैछ, बी पनि सेम लाइनमा ट्राभल गर्दैछ। ठिक, टु डाइमेन्सनलको मतलब हुन्छ ए र बी चाहिँ थिटा एङ्गल बनाएर ट्राभल गर्यो भने त्यसलाई हामी टु डाइमेन्सनल रिलेटिभ भेलोसिटीमा राख्छौँ। त पहिला वान डाइमेन्सनल हेरौँ, relative velocity in one dimension, then relative velocity in two dimension अलिक पछि हेरौँला है। त यति कुरो पहिला म मेटौँ।
ल, यसको लागि एउटा फिगर छ, यो फिगर सबैले ड्र गर्ने है। Let us suppose this is y axis and this is x axis है। अब यहाँनिर सपोज गर this is A, this is अलि ओके, एउटा डटले नै रिप्रेजेन्ट गर्छु ए र बीलाई, ओके, सम्झिन सजिलो। यो भनेको ए छ भनेर सपोज गर, this is ए है, र यहाँनिर कतै बी छ। ए पार्टिकल यहाँ छ, बी पार्टिकल यहाँ छ, and they are moving along x axis. यिनीहरू कुन डाइरेक्सनमा ट्राभल गर्दैछन्? एक्स एक्सिसको डाइरेक्सनमा ट्राभल गर्दैछ। मतलब यसरी के ए र बी यसरी गइरहेछ एक्स डाइरेक्सनमा, यता कतैबाट आइराखेको थियो, यसरी ट्राभल गर्दै थियो, अनि कुनै बेला झट्ट हेर्दाखेरि हामीले यिनीहरूलाई यहाँ र यहाँ देख्यौँ। यिनीहरू यहीँ बसिराख्ने होइन, हामीले कुनै इन्स्ट्यान्टमा हेर्दाखेरि झट्ट यहाँनिर देख्यौँ यो दुइटालाई, त्यसपछि फेरि अगाडि बढ्ला, त्यो आफ्नो ठाउँमा छ। तर अब्जर्भेसनमा मैले यिनीहरूको दुईटा पोजिसन लिइसकेँ। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको, डिस्प्लेसमेन्ट भनेको एक्सबी मान्न सक्छु। हेर त, ओरिजिनबाट यो बी कति टाढा छ? एक्सबी डिस्टेन्स टाढा छ। त्यस्तै ओरिजिनबाट ए कति टाढा छ त यसलाई मैले एक्सए टाढा छ भनेर मैले सपोज गरिदिएँ, ठिक। त अब यहाँ हेर, ए को डिस्प्लेसमेन्ट कति भयो त ओरिजिनको रेस्पेक्टमा हेर, ओरिजिनबाट हेर्दाखेरि ए को डिस्प्लेसमेन्ट कति छ? एक्सए। बी को डिस्प्लेसमेन्ट कति छ? एक्सबी। त यिनीहरूको एक्चुअल डिस्प्लेसमेन्ट हो, हामीले रिफरेन्स ओरिजिनलाई लियौँ के, ओरिजिनबाट हेर्दाखेरि ए को डिस्प्लेसमेन्ट एक्सए छ, बी को डिस्प्लेसमेन्ट कति छ? एक्सबी छ। त डिस्प्लेसमेन्ट भेक्टर हो त तिमीहरूले यसरी भेक्टरको साइन राख्दा पनि हुन्छ, केही फरक परेन। यिनीहरूको टाउको माथि यसरी भेक्टरको साइन राखिदिए पनि हुन्छ। त ओरिजिनको रेस्पेक्टमा ए कति अगाडि छ? एक्सए। बी कति अगाडि गइसक्यो? एक्सबी। अब म सोध्छु तिमीहरूलाई, displacement of A with respect to B के होला? हेर त, displacement of A with respect to B को मतलब बी को रेस्पेक्टमा ए कति डिस्प्लेस भयो त? ओरिजिनको रेस्पेक्टमा ए त एक्सए डिस्टेन्स डिस्प्लेस भयो, बी फेरि एक्सबी डिस्टेन्स डिस्प्लेस भइसक्यो, तर बी को रेस्पेक्टमा ए कति डिस्प्लेस भयो त? बी को रेस्पेक्टमा ए कति अगाडि छ त? यति मात्र हो नि। त यो भनेको सिम्पली सोच त, बी देखि ए सम्मको लेन्थ भनेको यो दुइटाको सब्ट्र्याक्सन होइन, यो दुइटाको के हो? सब्ट्र्याक्सन हो। त यसैलाई हामीले यसरी लेखेका छौँ क्या, displacement of A with respect to B। र यसलाई एक्सप्यान्ड गर्यो भने एक्सए भेक्टर माइनस हामी के लेख्छौँ? XB vector. XA vector minus XB vector लेख्न सक्छौँ, या फिगर हेरेर पनि भन्न सक्छौँ। बी को रेस्पेक्टमा ए कति अगाडि छ त यो टोटलबाट यति पार्ट सब्ट्र्याक्ट गरिदिनु पर्यो है। त यो भयो रिलेटिभ डिस्प्लेसमेन्ट। यो के भयो? रिलेटिभ डिस्प्लेसमेन्ट को मतलब ए को डिस्प्लेसमेन्ट थाहा छ, बी को डिस्प्लेसमेन्ट थाहा छ भने displacement of A with respect to B कति त? एक्सए माइनस एक्सबी हुन्छ। ठिक, यति क्लियर छ? कमेन्टमा लेख त पहिला। ल, अब सोच, यो त डिस्प्लेसमेन्ट हो, ठिक। अब यदि मैले डिस्प्लेसमेन्टको डेरिभेटिभ टाइमको रेस्पेक्टमा लिएँ भने त त्यो त भेलोसिटी हुन्छ, हामीले पहिले पढिसकेका छ नि, d by dt of S vector। यदि यस डिस्प्लेसमेन्ट हो र डिस्प्लेसमेन्टलाई टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएसन गरिदियो भने यो के भइदिन्छ? भेलोसिटी बन्ने हो कि होइन? त भेलोसिटी भनेको त डिएस बाई डिटी हुन्छ नि, वेयर एस is displacement. त यहाँनिर पनि यो थ्रु आउट the equation मैले डिफ्रेन्सिएसन गरिदियो भने, टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएसन गरिदिन्छु भने यहाँ के भइदिन्छ? D by dt of x AB vector is equals to d by dt of XA vector minus d by dt of XB vector। अब हेर, यहाँबाट मजा आउँछ। अब डिस्प्लेसमेन्टको डेरिभेटिभ, यो कसको डिस्प्लेसमेन्ट हो? ए को। अब ए को डिस्प्लेसमेन्टलाई टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गरिदियो भने this will be obviously velocity of A। यसलाई भेलोसिटी अफ ए लेख्न सकिन्छ। This is, अब बी को डिस्प्लेसमेन्टलाई मैले टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गरिदियो भने this gives velocity of B। Okay, अब यो के हो फेरि? यो त रिलेटिभ डिस्प्लेसमेन्ट हो नि। हेर त, यो रिलेटिभ डिस्प्लेसमेन्ट हो। This is displacement of A with respect to B। त यो त रिलेटिभ डिस्प्लेसमेन्ट हो। त रिलेटिभ डिस्प्लेसमेन्टको डेरिभेटिभ के भइदिन्छ? रिलेटिभ भेलोसिटी भइदिन्छ।
हेर त, रिलेटिभ डिस्प्लेसमेन्टको डेरिभेटिभ के भइदिन्छ? Relative velocity. त this can be written as velocity of A with respect to B. त हेर, रिलेटिभ भेलोसिटीको फर्मुला भिए माइनस भिबी नै किन हुन्छ त? यसरी हुन्छ यो। हेर त, अघिदेखि हामीले यो डाइरेक्ट लेखिराखेका थियौँ नि, velocity of A with respect to B भनेको भिए माइनस भिबी। त यति भइदियो। यति क्लियर छ भन त? यति ठिक छ? कमेन्टमा लेख्ने है, मैले आवाज सुनिरहेको छैन तिमीहरूको। ल, अब सोच, डिभी बाई डिटी के हुन्छ? भेलोसिटीलाई यदि मैले टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गरेँ भने यो एसिलरेसन हो कि होइन? भेलोसिटीलाई टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएसन गरिदियो भने यो त एसिलरेसन हुन्छ। त हेर, यदि मैले यो इक्वेसनलाई फेरि एकपटक टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गरिदियो भने यिनीहरू सबै एसिलरेसनमा कन्भर्ट भइदिन्छ। त again differentiating this equation both side with respect to time. त टाइमको रेस्पेक्टमा यसलाई डिफ्रेन्सिएसन गर्यो भने यो के हुन्छ? D by dt of VAB vector is equals to d by dt of VA vector minus d by dt of VB vector. यो छेउको देखिया छ कि छैन? ल, त्यहीँसम्म देख्दो रहेछ। अब सोच, यो A को भेलोसिटी हो। A को भेलोसिटीलाई मैले डिफ्रेन्सिएट गरेँ भने this will be acceleration of A. र यो B को भेलोसिटी हो। B को भेलोसिटीलाई मैले डिफ्रेन्सिएट गरेँ भने this gives acceleration of B. र यो भनेको रिलेटिभ भेलोसिटी हो। यो भनेको के हो? रिलेटिभ भेलोसिटी हो। त रिलेटिभ भेलोसिटीको डेरिभेटिभ त रिलेटिभ एक्सेलरेसन होला। रिलेटिभ भेलोसिटीको डेरिभेटिभ के होला? Relative acceleration. त this can be written as acceleration of A with respect to B. याद गर त, लिफ्ट वाला प्रब्लममा मैले यही कन्सेप्ट युज गरेको थिएँ। सोच, ठिक, लिफ्ट वाला प्रब्लममा हामीले यही केसेसहरू स्टडी गरेका थियौँ। हेर त, जसरी रिलेटिभ भेलोसिटी भनेको दुईटा भेलोसिटीको सब्ट्र्याक्सन हो, रिलेटिभ एसिलरेसन पनि दुईटा एसिलरेसनको सब्ट्र्याक्सन हुँदो रहेछ है। त ए कति एक्सिलरेसनले गयो, बी कति एक्सिलरेसनले गयो, अनि find acceleration of A with respect to B भन्यो भने ए को एसिलरेसनबाट बी को एसिलरेसन सब्ट्र्याक्ट गरिदिने। त यो रिलेटिभ डिस्प्लेसमेन्ट थियो। फर्स्टमा के आएको थियो? This was यो फर्स्ट वाला टर्म्स के थियो? यो रिलेटिभ डिस्प्लेसमेन्ट, यो रिलेटिभ भेलोसिटी, यो रिलेटिभ एसिलरेसन। त यिनीहरूमा केही पनि होइन, रिलेटिभ भन्ने टर्म्स आयो कि बुझ्ने सब्ट्र्याक्ट गर्नुपर्ने रहेछ। के गर्नुपर्ने रहेछ? सब्ट्र्याक्ट गर्नुपर्ने रहेछ। यति क्लियर? ठिक छ यति भन त? ल, अब आवश्यकता अनुसार हामी यो पनि युज गर्छौँ न्युमेरिकलमा, यो पनि युज गर्छौँ, यो पनि युज गर्छौँ। अब यदि कुनै क्वेसन्समा ए र बी को एसिलरेसन दिइराखेको छ भने त्यस्तो बेलामा रिलेटिभ एक्सिलरेसन पनि निकाल्नु पर्ने हुन्छ हामीलाई। अब यति क्लियर छ भनेर त कमेन्टमा लेख पहिला, यो मेट्नेवाला छु, कमेन्टमा लेख त अहिले। ल, यति क्लियर छ भने अब यसको अर्को पार्टमा देखाउँछु तिमीहरूलाई। अब हेर, सबै फर्मुलाहरू हामीले जति पढ्यौँ लिनियर मोसनमा, सब फर्मुलालाई हामी रिलेटिभको टर्म्समा युज गर्न सक्छौँ है। सबै फर्मुलालाई हामी रिलेटिभको टर्म्समा युज गर्न सक्छौँ। जस्तै यो हेर, हामीले फर्स्टमा यो फर्मुला पढेका थियौँ, S vector is equals to u vector into t plus half times a vector into t square. यो भनेको s equals to ut plus half at square formula हो। यो भनेको के हो? S equals to ut plus half at square formula हो। त यो फर्मुलालाई डिरेक्टली हामी रिलेटिभको टर्म्समा युज गर्न सक्छौँ। कसरी? त यहाँ लेखिदेऊ एबी, एबी लेख्यो भने यो के भइदियो? This is displacement of A with respect to B. Hair, this is displacement of A with respect to B. मैले यहाँनिर फेरि एबी लेखिदिएँ भने this is initial velocity of A with respect to B. हेर त, this is initial velocity of A With respect to B. फेरि एसिलरेसनमा पनि मैले एबी लेखिदिएँ भने अब के पढ्नु पर्यो? This is acceleration of A with respect to B है। त अब फेरि टाइममा A with respect to B लेख्न मिल्दैन। टाइम न्युटोनियन मेकानिक्समा टाइमलाई एब्सोल्युट प्यारामिटर नै मान्छ, रिलेटिभ प्यारामिटर मान्दैनौँ। तर रियलमा टाइम पनि रिलेटिभ प्यारामिटर नै हो। वास्तवमा टाइम पनि रिलेटिभ प्यारामिटर नै हो, त्यो आइन्स्टाइनको थ्योरीमा प्रुफ गरिएको छ। तर हामी न्युटोनियन मेकानिक्समा छौँ, त्यसमा टाइमलाई हामीले रिलेटिभ भनेर सपोज गर्दैनौँ, यहाँ एब्सोल्युट प्यारामिटर मानेरै हामी सल्भ गर्छौँ। त जे होस्, त यसलाई यो भनेको त रिलेटिभ नै हो नि। सर्टकटमा लेख्दाखेरि यसरी लेख्न मिल्छ, relative displacement is equals to initial relative velocity into time plus half times acceleration relative into t square। यो आरइएल भनेको रिलेटिभलाई मैले सर्टकटमा लेखेँ हो है। म एउटा इक्जाम्पल दिन्छु, इक्जाम्पलबाट क्लियर हुन्छ तिमीहरूलाई। त हेर, S equals to ut plus half at square जुन फर्मुला छ, यदि दुईटा अब्जेक्ट रेस एउटै दुईटा अब्जेक्ट रेस गर्दैछ ल, त एउटाको रेस्पेक्टमा अर्को कति अगाडि होला त डाइरेक्ट यो फर्मुला युज गर्न मिल्छ। जस्तै म यहाँ इक्जाम्पल दिन्छु हेर, मानौ यहाँबाट रेस सुरु हुँदैछ, यो भर्टिकल लाइन छ। अब मान यहाँनिर चाहिँ ए छ, यहाँ चाहिँ के छ, बी छ। अब यी दुइटै अब्जेक्ट यसरी जाने कोसिस गर्दैछ है। त यसरी जाँदैछ भने ए स्टार्ट हुन्छ इनिसियली U1 भेलोसिटीले, बीले स्टार्ट गर्यो इनिसियली U2 भेलोसिटीले, दुइटै एउटै लाइनमा छ, यिनीहरू दौडिन सुरु गर्यो। अब को छिटो पुग्ला को ढिला पुग्ला, त ए को इनिसियल भेलोसिटी कति छ U1, be को इनिसियल भेलोसिटी कति छ U2। अब यिनीहरू स्ट्रेट लाइनमा जाँदैछ यता। अब ए कति एसिलरेसनले ट्राभल गर्यो त सपोज गर A1 एसिलरेसनले ट्राभल गर्यो र यो बी पनि जाँदैछ र यो कति एसिलरेसनले ट्राभल गर्यो A2 एसिलरेसनले ट्राभल गर्यो। र म एकछिनको लागि मानिदिन्छु यसको भन्दा यसको एक्सिलरेसन ग्रेटर छ अरे, मैले माने एकछिनको लागि। हेर त, यदि बी भन्दा ए को एक्सिलरेसन यदि ग्रेटर छ भने त ए त गिभन टाइममा मानौ ए यहाँ आइपुग्यो ल, एलाई यहाँसम्म आउन कति टाइम लाग्यो, टाइम टी लाग्यो। र त्यही टाइममा यो अलि स्लो गइराखेको थियो, त्यही टाइममा यो अलि स्लो जाने भएकोले मानौ बी चाहिँ यहाँसम्म मात्र आइपुगेको रहेछ सेम टाइममा, टाइम चाहिँ सेम छ है। त दुइटैले स्टार्ट गर्यो टाइम जिरो हुँदाखेरि यो अलि छिटो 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 गयो तर यो ढिला गयो, त यो एकदम फास्ट जाने भएकोले टी टाइममा यो यहाँसम्म गइदियो, तर यो स्लो जाने भएकोले टी टाइममा जम्मा यहाँसम्म गइदियो। अब तिमीलाई सोध्छ कि what is relative horizontal separation between them, त एउटा भन्दा अर्को होरिजेन्टल डाइरेक्सनमा कतिले अगाडि गयो त हेर, त यहाँबाट एउटा भर्टिकल लाइन स्केच गरौँ, यहाँबाट एउटा भर्टिकल लाइन स्केच गऱ्यो भने यिनीहरूको रिलेटिभ सेपरेसन भनेको यो होरिजेन्टल सेपरेसन मैले फिगर चाहिँ यसरी देखाएको छु प्यारलेल सिफ्ट गरेर, तर वास्तवमा यी दुइटै एउटै लाइनमा थिए के, एउटैमा ओभरल्याप नहोस् भनेर देखाउन खोजे हो के। भन्नुको मतलब यी दुइटै यहीँ थिए अनि यहीँबाट यसरी गइराखेको थियो, एउटै लाइनमा यसरी गइराखेको थियो, तर फिगर ओभरल्याप हुन्छ भनेर मैले अर्कोलाई यसरी प्यारलेल सिफ्ट गरिदिएको है। त यिनीहरूको बिचको रिलेटिभ सेपरेसन भनेको यस रिलेटिभ भनेपछि यो भयो कि भएन भन त, रिलेटिभ सेपरेसन हेर त, अब एउटा यहाँ छ अर्को हिँड्दा हिँड्दा यहाँसम्म आयो, त यिनीहरूको बिचको होरिजेन्टल सेपरेसन कति छ ल? होरिजेन्टल सेपरेसन भनेको ठ्याक्कै यिनीहरूको बिचको होरिजेन्टल डिस्टेन्स कति छ त? त होरिजेन्टल डिस्टेन्स यो यस रिलेटिभ हो भने त्यो कसरी निकाल्ने त हेर त। त दुईटाको एस रिलेटिभ मलाई चाहियो, त मैले अघिकै फर्मुला युज गरेँ भने यस रिलेटिभ भनेको के हुन्छ? यहाँ के मागिरहेछ, पहिला इनिसियल भेलोसिटीको रिलेटिभ युज गर, पहिला के युज गर यिनीहरूको इनिसियल भेलोसिटी। हेर त, यस रिलेटिभको formula U relative into T plus half times A relative into T square हो कि होइन? तिनीहरूको बिचको रिलेटिभ सेपरेसन यदि निकाल्नु छ, होरिजेन्टल सेपरेसन निकाल्नु छ भने त यहाँ त you relative छ फर्मुलामा, त इनिसियल भेलोसिटीको रिलेटिभ कति छ त यसको U1 छ, यसको U2 छ, डाइरेक्सन सेम छ, त यसलाई त हामीले डाइरेक्ट U1 minus U2 लेख्न सक्छौँ इन्टु टी अनि प्लस हाफ टाइम्स। अब यहाँ रिलेटिभ एक्सिलरेसन मागिराखेको छ हामीलाई, त यिनीहरूको रिलेटिभ एक्सिलरेसन कति होला? त्यसको एक्सिलरेसन A1 छ, त्यसको एक्सिलरेसन A2 छ, त रिलेटिभ एक्सिलरेसन कति भइदिन्छ? A1 minus A2 भइदिन्छ। त हेर UT plus half A T square, यसरी एउटै इक्वेसनले तिमीले डाइरेक्ट एन्सर निकाल्न सक्छौ। ठिक, अब कतिजनाले के गर्छ, छुट्टा छुट्टी क्यालकुलेसन गर्छ। लेट टी टाइममा यो S1 distance गयो, फेरि टी टाइममा यो S2 distance गयो, अनि S1 निकाल्छ UT plus half AT स्क्वायरबाट, फेरि यो S2 निकाल्छ UT plus half AT स्क्वायरबाट, अनि S1 minus S2 गर्छ, अनि फाइनली एन्सर यति भयो भन्छ। त्यो लम्बा चौडा किन नाटक गर्नु पर्यो? सिम्पली यिनीहरूको बिचको ग्याप सोधिराखेको छ त होरिजेन्टल ग्याप कति छ त रिलेटिभ सेपरेसन भइगयो नि यो displacement of A with respect to B सोध्यो त डाइरेक्ट यो फर्मुलामा हालिदिने आफूहरूले। त यु को ठाउँमा you relative use गरिदिने, ए को ठाउँमा ए रिलेटिभ युज गरिदिने, काम तमाम भयो यस्तो क्वेसनको। यति क्लियर भन त? यति ठिक छ कि छैन? बुझ्या हो कि नबुझ्या हो? मैले त अघिदेखि बुझाएको बुझाइ गरेको छु। ल अब बोल त।
Yes, sir. Clear, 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 crystal clear, crystal clear.
ल त यो कहानी यही सकिने होइन। हामीले त एउटा खालि S equals to UT plus half AT स्क्वायरमा गरे हो नि, सबै फर्मुलामा भ्यालिड छ यो। जस्तै V equals to U plus AT formula, त्यसमा पनि लेख्न सक्छु यसरी। हेर, V vector is equals to U vector plus A vector into T होइन हाम्रो फर्मुला। त यहाँ तिमी ए राखिदियो त यो के भइदिन्छ? Final velocity of A with respect to B is equals to initial velocity of A with respect to B plus acceleration of A with respect to B है। त जस्तै टी टाइम पछि यिनीहरूको फाइनल भेलोसिटीको रिलेटिभ कति होला? हेर, फाइनल भेलोसिटीको रिलेटिभ कति होला त final relative velocity equals to initial relative velocity plus relative acceleration into T, यसरी लेख्न मिल्छ। त सर्टकटमा मैले यसरी लेखेँ है, V relative is equals to U relative plus A relative into T, यसरी लेख्न सक्छु। ठिक त्यस्तै यो फर्मुला पनि युज गर्न सक्छु, V square minus U square is equals to 2AS formula हुन्छ। त यहाँ के लेख्न मिल्छ? This is VAB, यो भयो UAB, यो भइदियो acceleration AB, and this is relative separation. त यो AB, त यसलाई के लेख्न मिल्छ? फाइनल रिलेटिभ भेलोसिटीको square equals to U relative square, sorry यो you square minus थियो, ल is equals to 2 times A relative into S relative. म एकछिनपछि अहिले न्युमेरिकलहरू सल्भ गर्छु यो युज गरेर, अनि तिमीहरूलाई फिल हुन्छ कि हेर कति सजिलो तरिकाले हामीले लामो लामो क्वेसनलाई ब्रेक गरिदिन सक्छौँ, सर्टकटमा लैजान सक्छौँ। त एउटा मेथड त छ जुन हामीले लिनियर मोसनमा अब दुईटा अब्जेक्ट छ भने फर्स्ट अब्जेक्टको लागि एउटा छुट्टै इक्वेसन निकाल, सेकेन्ड अब्जेक्टको लागि अर्को छुट्टै इक्वेसन निकाल, अनि त्यसपछि दुईटा इक्वेसन सल्भ गर्नु पर्यो। तर रिलेटिभ भेलोसिटीवाला युज गरिदियो भने एउटै इक्वेसनले एन्सर दिन्छ। अब म केही क्वेसन्सहरू दिन्छु है, अनि यो कन्सेप्ट अझ क्लियर हुन्छ। ओके, ल एउटा क्वेसन हेरौँ। Two stones are projected vertically upward from ground surface with velocity 5 meter per second and 10 meter per second respectively. ठीक, find vertical separation. Find vertical separation between them. Vertical separation between them at 1 second. At 1 second. ठिक, दुईटा अब्जेक्टलाई साइमल्टेनियसली फालेको छ है, मैले क्वेसनमा नलेखे नि, मैले भन्दैछु यिनीहरूलाई साइमल्टेनियसली एकैचोटि फालेको थियो है। त दुईटा अब्जेक्टलाई भर्टिकल्ली सिधा माथि फालिदियो, एउटालाई 5 मिटर पर सेकेन्डले फाले रहेछ, अर्कोलाई 10 मिटर पर सेकेन्डले। त क्वेसनले के सोधियो कि ठ्याक्क 1 सेकेन्ड पछि यिनीहरूको भर्टिकल ग्याप कति होला? ठ्याक्क 1 सेकेन्ड पछि यो दुइटाको बिचको भर्टिकल सेपरेसन कति होला? अब हेर त, 1 सेकेन्ड पछि यिनीहरूको सेपरेसन जुन सोधियो त्यो भनेको रिलेटिभ सेपरेसन हो कि होइन भन त? ठिक, ए बाटोमा होला, बी पनि माथि कति गइसक्या होला, त ए को रेस्पेक्टमा बी कति अगाडि होला सोधेको केस त भयो नि। त म यसको अप्सन्सहरू दिन्छु। ए अप्सन भयो 5 मिटर, बी अप्सन भयो 10 मिटर, सी अप्सन भयो 1 meter and D option is none of this. त हेर कसरी सल्भ गर्ने यो क्वेसन म आफै सल्भ गर्छु है, प्र्याक्टिस युज गर्न सिकाउँछु तिमीहरूलाई त्यो फर्मुला कसरी युज गर्ने। जस्तै let us suppose this is first stone, this was second stone है। अब यसलाई माथि फाल्यो कति भेलोसिटीले? U1 ले, र U1 को भ्यालु कति छ? 5 मिटर पर सेकेन्ड। ओके ल, यसको भेलोसिटी U1 थियो and this is 5 meter per second. यसलाई भर्टिकली फाल्यो कति भेलोसिटीले? U2 ले, र यो छ 10 मिटर पर सेकेन्ड। अब सोध्यो यिनीहरू 1 सेकेन्ड पछि कति ग्यापमा हुन्छ होला, भर्टिकल सेपरेसन कति होला यिनीहरूको 1 सेकेन्ड पछि? त एउटा फर्स्ट स्टोन 1 सेकेन्डमा कति माथि गयो त्यो हाइट क्यालकुलेट गर्यो, सेकेन्ड स्टोन 1 सेकेन्डमा कति माथि जान्छ त्यो हाइट क्यालकुलेट गर्यो, अनि त्यसपछि त्यो दुइटाको सब्ट्र्याक्सन गर्नुपर्छ। त त्यति गर्नै पर्दैन भनेपछि यो फर्मुला त छ हेर त, h equals to ut plus half at square formula त अलरेडी छ नि हामीसँग। त मलाई एच रिलेटिभ चाहियो। त हेर, एच रिलेटिभ भनेको म यहाँ सिधा के प्रेडिक्ट गर्न सक्छु? U relative into t plus half times a relative into t square म लेख्न सक्छु। त भनेपछि अब you relative कति होला? त इनिसियल भेलोसिटीको रिलेटिभ कति होला? हेर त, यसको 10 छ, यसको 5 छ, त 10 बाट 5 घटाइदेऊ।
U1 minus U2।
ओके, 10 माइनस 5 भनेको 5 मिटर पर सेकेन्ड भयो इनिसियल रिलेटिभ। ओके, अब ए रिलेटिभ कति होला यिनीहरूको? What will be a relative? त सोच त, Acceleration जी हो भने
Zero, zero, zero.
Zero, zero.
Acceleration पनि जी नै होइन? मोसन अन्डर ग्राभिटी छ।
हो सर।
हो, मोसन अन्डर ग्राभिटी छ भने यसको एसिलरेसन मैले A1 मान्यो भने जी, यसको एसिलरेसन मैले A2 मान्यो भने पनि जी नै हो कि होइन? हालाकि यो रिटार्डेसन छ, आफ्नो ठाउँमा छ, माइनसै लेखेर के फरक पर्छ ल?
हो सर।
यसको तल एसिलरेसन छ त माइनस जी माइनस जी, आखिर सब्ट्र्याक्ट गर्यो भने जिरो नै आउँछ है। त जी माइनस जी क्यान्सल भएर जिरो भयो कि भएन? ठिक।
भयो सर।
अब टाइम कति भनिरहेछ?
sir.
टाइम भनेको ठ्याक्क 1 सेकेन्ड पछि यिनीहरूको ग्याप कति हुन्छ त हेर, you relative थाहा भयो, ए रिलेटिभ थाहा भयो, अब 1 सेकेन्डमा यिनीहरूको बिचको भर्टिकल ग्याप कति होला सोधिदियो त। यो फर्मुला राखिदेऊ न त। You relative कति रहेछ? 5, टी कति रहेछ? 1, यताको टर्म्स त जिरो नै भइदियो ए रिलेटिभको मतलब यिनीहरूको बिचको भर्टिकल ग्याप 5 मिटर होला 1 सेकेन्डमा। एउटै इक्वेसनले एन्सर आयो कि आएन भन त?
आयो सर।
त यो सजिलो कि छुट्टा छुट्टै यसको हाइट h1 निकाल्यो, यसको हाइट h2 निकाल्यो, अनि डिफरेन्स गरेर फेरि यही एन्सर आउँछ। त बेटर त यो होला, एउटा सिङ्गल इक्वेसन युज गरिदियो। ठिक।
Yes,
एउटा सर यस्तै खालको एउटा क्वेसन छ क्या मोड्युलमा होइन, एउटा पार्टिकल चाहिँ अबोभ अनदर के यस्तै खालको एउटा के छ क्या, falling freely under falling freely होइन, यस्तो एउटा क्वेसन।
यो बुझ्यो? पहिला त्यो भन।
यस सर, बुझ्यो।
ल, अब कतिजना फेरि कन्फ्युज होला, तल छ भने जी नेगेटिभ, त माइनस राखेर पनि सल्भ गर्ने त्यही एन्सर आउँछ। रियलमा त यो माइनस जी हो नि, यो त माइनस जी हो नि, त एउटालाई माइनस जी गर्यो भने माइनस माइनस गर्दाखेरि फेरि प्लस जी हुन्छ कि हुँदैन हेर त? म त सब्ट्र्याक्ट गर्छु नि, रिलेटिभ एक्सिलरेसनमा निकाल्दैछु, त माइनस जीबाट यो माइनस जी घटाउँछु, त माइनस माइनस प्लस भएर फेरि जिरो हुन्छ कि हुँदैन भन त?
हुन्छ सर।
ओके, त सिम्पली जी जी मानेर लेखे नि भयो, या डाउनवर्ड डाइरेक्सनमा नेगेटिभ हुन्छ त माइनस जी माइनस जी लेख्दौ, त minus g minus minus g को मतलब फेरि क्यान्सल भएर जिरो नै भइदियो। ओके, ल अब अर्को क्वेसनतिर जाऊँ।
Yes sir.
ल हेर नेक्स्ट क्वेसन।
अर्को क्वेसन भन।
सर, त्यो टाइम अफ मिटिङमा पनि यही फर्मुलाले गर्न मिल्छ भनेपछि होइन सर? एउटा माथिबाट।
त्यसमा रिलेटिभ निकाल्नुपर्छ। टाइम अफ मिटिङमा पनि यही रिलेटिभकै कन्सेप्टबाट सल्भ गर्ने हो, ठिक? तर तिमीले जति सजिलो सोचिराखेको छ त्यति सजिलो छैन त्यो क्यालकुलेट गर्न। म त्यो सल्भ गरेर देखाउँछु, अहिले बेला भएको छैन त्यसको। टु डाइमेन्सनल रिलेटिभ भेलोसिटीमा म केही कन्सेप्टहरू दिन्छु अनि त्यसको बेसिसमा निकाल्ने हो, तर कन्सेप्ट यही हो। भनेपछि इन्डिभिजुअलको S1 S2 calculate गरे नगरेर डाइरेक्ट यस रिलेटिभ युज गरेर त्यहाँ क्यालकुलेट गर्छ। म देखाउँछु, त्यो सल्भ नै गरेर देखाउँछु।
सर, टाइम अफ मिटिङको त त्यो हामीले डिराइभ गरेकै थियो सर।
यति
सर, उसले चाहिँ कुन प्रोसेसबाट भन्यो यो अहिले जुन पढेको?
होइन, यो रिलेटिभ भेलोसिटीवाला क्वेसन हो। ल अब हेर कन्डिसन। ल मैले यो क्वेसन हेर, यो मोड्युलमा दिएको छ, धेरै लामो क्वेसन छ, लेख्यो भने यो पुरै बोर्डै भरिन्छ। म फिगर कोरेर बुझाइदिन्छु है। मोड्युलमा पनि छ यो क्वेसन, दुईटा ट्रेनवाला क्वेसन छ। ल यो ट्रेन हिँड्ने ट्र्याक हो, दुईटा ट्रेन ट्राभल गर्दैछ यो ट्र्याकमा। यहाँ एउटा ट्रेन छ, हेर दुईटा ट्रेन छ। यो प्यासेन्जर ट्रेन हो है, र यो चाहिँ गुड्स ट्रेन हो। गुड्स ट्रेन भनेको
सामानहरू के भन्छ नि सर, मालवाहक ट्रेन।
ट्रेन।
मालवाहक ट्रेन, मालगाडी भन्छ यसलाई हो।
मालवाहक ट्रेन।
भनेपछि यसले चाहिँ खालि माल सामानहरू मात्र बोकेका हुन्छ। यो प्यासेन्जर ट्रेन छ। त अब कन्डिसन के छ भने यो प्यासेन्जर ट्रेन यो डाइरेक्सनमा जाँदैछ, ठिक? अब प्यासेन्जर ट्रेन त्यो डाइरेक्सनमा जाँदै थियो र यो एनदर ट्रेन जुन छ जसले माल सामान बोकेको छ, यो पनि संयोगले त्यही ट्र्याकमा आइपुग्यो अब है। अब यो फर्स्ट र सेकेन्ड ट्रेन भनेर मानिदिन्छु ल। Let us suppose this is first train and this is second train. ल यसरी मानौ, सम्झिन।
सर, धुवा पनि निकाल्छ र सर?
कतिचोटि प्यासेन्जर ट्रेन गुड्स ट्रेन भनिराख्ने। ल अब छ
धुवा निकालिरहेको स्टिम ट्रेन जस्तो।
या र यो ट्रेनको भेलोसिटी v1 छ इन this direction, यो ट्रेनको भेलोसिटी v2 छ इन this direction. त अब ध्यान दिनु, यहाँ कहानी के छ भने यो सेकेन्ड ट्रेन जुन छ यसो अगाडि जाँदै थियो र सेकेन्ड ट्रेनको ड्राइभरले के नोटिस गर्यो कि सेम ट्र्याकमा अगाडि केही डिस्टेन्स अगाडि एउटा प्यासेन्जर ट्रेन छ र उसको भन्दा आफ्नो भेलोसिटी ग्रेटर छ भने यसको ड्राइभरले नोटिस गर्यो, ठिक? त सेकेन्ड ट्रेनको ड्राइभरले नोटिस गर्यो कि सेम ट्र्याकमा अलि डिस्टेन्स अगाडि एउटा प्यासेन्जर ट्रेन जाँदैछ र त्यसको भेलोसिटी आफ्नो भेलोसिटी भन्दा कम भेलोसिटी छ। त अब प्यासेन्जर ट्रेनले के यो सरी यो सेकेन्ड ट्रेनले के गर्छ, अब कोलिजनबाट त जोगाउन खोज्छ। त भनेपछि उसको भन्दा आफ्नो भेलोसिटी ग्रेटर छ भनेर उसलाई फिल भयो है। त भनेपछि this goods train while travelling in a track and the driver of this train notices that there is another train, passenger train on same track whose velocity less than own velocity. आफ्नो भेलोसिटी भन्दा यसको भेलोसिटी सानो नोटिस गर्यो है। त भनेपछि यो ट्रेन यदि यही भेलोसिटीले जान थाल्यो भने त यसलाई त हिर्काइदिन्छ। त यो गुड्स ट्रेनको ड्राइभरले के गर्छ, आफ्नो ट्रेनमा ब्रेक लगाउन सुरु गर्यो। के गर्न सुरु गर्यो? उसले ब्रेक लगाउन सुरु गर्यो। र कुन बेला ब्रेक लगाउन सुरु गर्यो कि जब यी दुईटा ट्रेनको ग्याप डी थियो, ठ्याक्क डी ग्याप भएको थियो। डी ग्यापको बेला उसले ब्रेक लगाउन सुरु गर्यो। ग्याप त चेन्ज भइरहेको हुन्छ नि, सुरुमा धेरै टाढा थियो, अब यो नजिक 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 जाँदैछ त्यसको, because this V1 is greater than V2 है। त भनेपछि उसले जुन बेला ब्रेक लगाउन सुरु गर्यो त्यो बेला ठ्याक्क यो दुइटाको बिचको ग्याप कति थियो? डी थियो। अब उसले ब्रेक लगायो भने यो ट्रेनमा एउटा रिटार्डेसन आयो। कति रिटार्डेसन आयो त? युनिफर्म रिटार्डेसन ए आयो। त यो सेकेन्ड ट्रेनले आफ्नो ट्रेनमा एउटा कन्स्ट्यान्ट रिटार्डेसन ए ल्यायो। त यो कन्स्ट्यान्ट रिटार्डेसनले त्यसको नजिक नजिक जाँदैछ। अनि सोधियो question, what is the best condition to avoid collision? Question बुझ्यो? Find the best condition to avoid collision.
Sir कुनलाई V1 कुनलाई V2 मान्नुभयो सर?
यहीँ देखाएकै छ नि फिगरमा, हेर न, V1 कुन हो, V2 कुन हो, लेखेकै छु त यहाँ।
सर ट्रेन 2 लाई V1 मान्नुभएछ कि, त्यही भएर 2 लाई V2 V1 मान्नुभएछ र 1 लाई V2 मान्नुभएछ।
त्यसले के फरक पर्छ?
ल ठिकै छ, तिमीलाई त्यस्तो कन्फ्युजन छ भने यसलाई 1 नै मानिदेऊ, झन् सजिलो, झन् सजिलो। अब भयो?
Yes sir.
नामले त फरक पर्दैन, मेन कुरो पात्र भनेको भेलोसिटी मेन पात्र हो यिनीहरूको। ओके, ल ठिक छ, यसलाई फर्स्ट मान, यसलाई सेकेन्ड मान। Okay, find the best condition to avoid collision. Avoid, ल म 1 र 2 नै किन मान्छु, ल ए र बी मानिदिन्छु, सबभन्दा राम्रो। अब भयो, ए र बी मानिदिन्छु। ठिक, एउटा ए ट्रेन छ, अर्को बी ट्रेन छ। ए ट्रेनको भेलोसिटी V1 छ, बी ट्रेनको भेलोसिटी V2 छ। ठिक, त बी ट्रेनको भन्दा ए ट्रेनको भेलोसिटी ग्रेटर थियो, त यसको ड्राइभरले ब्रेक लगायो। ब्रेक लगाएपछि आफ्नो ट्रेनमा रिटार्डेसन दियो, ए को retardation. And what is the best condition to avoid collision? भयो, ल ए र बी नाम राखौँ, सबभन्दा राम्रो। अप्सन्सहरू दिउँ। ए अप्सन छ, this D must be greater than V1 minus V2 को whole square divided by twice A. B option, this D must be less than V1 minus V2 को whole square divided by twice A. C option, this D must be greater than V1 square minus V2 square divided by twice A. D option, this D must be less than V1 square minus V2 square divided by twice A. मजाको क्वेसन छ।
ए।
ए ट्रेन कति भेलोसिटीले जाँदै थियो? V1 भेलोसिटीले। ए ट्रेनको ड्राइभरले नोटिस गर्यो सेम ट्र्याकमा केही डिस्टेन्स अगाडि बी ट्रेन छ जसको भेलोसिटी V2 छ र आफ्नो भन्दा यसको भेलोसिटी लो देखियो। अनि ए ट्रेनको ड्राइभरले ब्रेक लगायो जसको कारणले ए ट्रेनमा ए रिटार्डेसन डेभलप भयो। अनि यो रिटार्डेसनले यो कन्टिन्युअसली जाँदैछ भने यिनीहरूमध्ये कुन हुन सक्छ best condition to avoid collision? ठिक, क्वेसन त बुझ्यो होला। अब हेर, यो अप्सन्सहरू मेट्छु है, मेटौँ है। पहिला त यो भन मलाई, कोलिजनबाट जोगिनु छ भने यो ए ट्रेनको भेलोसिटी फाइनल्ली कति बनाउनु पर्छ भन त? कोलिजनबाट जोगाउनु छ भने उसले त आफ्नो भेलोसिटी V1बाट घटाउँदै घटाउँदै लान्छ, त्यसको भेलोसिटी V1बाट घट्दै घट्दै फाइनली मैले कति मेन्टेन गरिदियो भने यसलाई हिर्काउँदैन?
V2।
V2।
Less than V2।
V2।
V2 बनायो भने पुग्यो नि, लेस देन V2 त जानै पर्दैन नि। र यो त कन्स्ट्यान्ट भेलोसिटीले गइरहेछ, हामीले त योसित मतलबै छैन, यो त कन्स्ट्यान्ट भेलोसिटीले गइरहेछ, उसले त थाहै छैन पछाडिबाट को आइरहेछ। यो त पेसेन्जर ट्रेन हो, आफ्नो पाराले गइराखेको छ, कन्स्ट्यान्ट भेलोसिटी मेन्टेन गरेर गइराखेको छ है। जे गर्नु छ यसले गर्नु छ कोलिजनबाट बच्नु छ भने, किनभने यसको हाई स्पिड छ है। त यो ट्रेनमा ब्रेक लगाएपछि यसको भेलोसिटी भी वानबाट घट्दै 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 गएर ठ्याक्क त्योसित इक्वल भइदियो भने कोलिजन हुन्छ त?
हुँदैन।
उसको भन्दा सानो त बनाउनै परेन नि। अरे उसलाई पनि त आफ्नो गन्तव्यसम्म पुग्नु छ है। त भनेपछि उसले आफ्नो भेलोसिटी डिक्रिज गर्दै गर्दै लगेर ठ्याक्क त्यसको भेलोसिटीसित इक्वल भइदियो भने त यिनीहरू इक्वल भेलोसिटीले अगाडि गइराखेका हुन्छ भने त कोलिजन हुने कुरै छैन है। को मतलब to avoid collision final velocity of A train must be equal with the velocity of B। एउटा त यो पोइन्ट भइदियो, हो कि होइन? ल, एउटा पोइन्ट यो भयो, to avoid collision, to avoid collision, कोलिजनबाट यदि बच्नु छ भने नम्बर वान पोइन्ट के भयो? Final velocity of A equals to velocity of B, velocity of B। A को फाइनल भेलोसिटी B सित इक्वल भइदिनु पर्छ। त सुरुमा त यसको भेलोसिटी v1 थियो, यसको घट्दै घट्दै गएर त्यो B सित इक्वल भइदिनु पर्यो। भेलोसिटी अफ B को मतलब v2 हुनुपर्छ है। त यो टर्म भनेको v2 भइदिनु पर्यो, किनभने यसको भेलोसिटी v2 छ। अर्को पोइन्ट के छ भने यो पोइन्ट स्पेसल छ। हेर, सुरुमा यिनीहरूको ग्याप त डी थियो, हेर त, जब यसले ब्रेक लगाउन सुरु गर्यो त्यो बेला यो दुईटा ट्रेनको बिचको ग्याप डी थियो, ठिक। अब जब यसले आफ्नो भेलोसिटी v1बाट v2मा कन्भर्ट गर्छ त्यो बेलामा केही ग्याप राखेर उसले v2 बनाउनु पर्छ कि ग्याप जिरो मानेर v2 बनाउनु पर्छ भन त?
केही ग्याप राखेर, ग्याप राखेको।
ग्याप राखेर।
केही ग्याप राखेर नि। अब उसले आफ्नो भेलोसिटी घटाउँदै घटाउँदै लगेर v2 त बनायो, तर यसलाई हिर्काएर बनायो त ग्याप जिरो भयो कि भएन? त केही ग्याप त मेन्टेन गर्नुपर्छ नि कोलिजनबाट बच्नु छ भने। त सुरुमा ग्याप डी छ भने यसको ग्याप घट्दै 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 आन्छ, तर हेर यसको भन्दा यसको भेलोसिटी त ग्रेटर छ, ग्रेटर छ भने यो त यसको नजिक नै, उसले ब्रेक लगाए तापनि यो त्यसको नजिक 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 जान्छ नै, तर ठ्याक्क नजिक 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 गयो, ल यति ग्याप मेन्टेन भएको बेलामा ठ्याक्क v2 भइदियो। त v2 भइदियो भने अब यसले यसलाई छुन सक्छ त?
सक्दैन।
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 हो, त मतलब के देखियो भने v1ले आफ्नो भेलोसिटी v2 त बनाउनु पर्यो, तर यसको भन्दा यसको भेलोसिटी ग्रेटर थियो, त उसले ब्रेक त लगायो, ब्रेक लगाए तापनि यसको हाई भेलोसिटी भएकोले यसको यो यताबाट सर्दै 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 गएर ठ्याक्क यहाँ आएपछि अब यसको भेलोसिटी योसित इक्वल भइदियो भने यही ग्याप मेन्टेन भएर दुइटै जान्छ कि जाँदैन? ठ्याक्क दुइटै ट्रेन यही ग्याप मेन्टेन भएर यसरी गइराखेको हुन्छ। त सुरुको ग्याप यदि डी थियो भने यिनीहरूको बिचका फाइनल्ली ग्याप यदि यस भयो भने त यस अलिकता भए पनि त हुनु पर्यो नि, अनि बल्ल कोलिजन भएन भनेर हामी भन्न सक्छौँ। अब त्यो gap final gap S zero भइदियो भने त यसले त यसलाई हिर्काएकै मानियो नि त, ठिक। त भनेपछि यसले आफ्नो भेलोसिटी बी ट्रेनको सित इक्वल त गर्नै पर्नेछ, तर केही न केही ग्याप मेन्टेन गर्नुपर्नेछ। यति क्लियर भन त?
Yes sir.
Yes sir.
Let SB relative separation between A and B when V1 tends to V2, V1 equals to V2, when होइन tends to नै लेख, when V1 approaches V2 है।
Yes sir.
त जब V1 V2 को नजिक पुग्यो त्यो बेला यो दुईटाको बिचको ग्याप कति भइदियो? यस। तब कमन सेन्स लगाऊ, त्यो D greater भयो कि यस ग्रेटर भयो भन त?
D.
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 Greater.
सुरुमा ग्याप डी थियो, अब यो नजिक नजिक गएर ठ्याक्क यहाँ आएपछि ग्याप यस मेन्टेन भइदियो। त यतिकै पनि भन्न सक्छ कि D must be greater than S भन्न पाइन्छ कि पाइँदैन भन त?
Yes sir.
पाइन्छ सर मजाले।
पाइन्छ।
ओके, त यही हो हाम्रो एन्सर। हाम्रो जडीबुटी भनेको यही हो, यसैले एन्सर दिन्छ। को मतलब सुरुमा यिनीहरूको रिलेटिभ सेपरेसन डी थियो, जब दुईटाको भेलोसिटी इक्वल भए त्यो बेला रिलेटिभ सेपरेसन यस भइदिए। त सुरुको रिलेटिभ सेपरेसन भन्दा पछिको जब दुईटाको भेलोसिटी इक्वल भयो त्यो रिलेटिभ सेपरेसन स्मल हुनुपर्छ, हुन्छ नै, किनभने यो यसको नजिक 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 जाँदै थियो, ठिक। ल, त यति कुरो बुझिसकेपछि अब केही पनि रहेन यो क्वेसनमा, खालि फर्मुलामा राख्न मात्र बाँकी छ।
त सोच, you relative कति थियो पहिला भन। You relative, यिनीहरूको बिचको रिलेटिभ भेलोसिटी सुरुमा you V1 minus V2 मा लेख्न सक्छु, ठिक?
One minus
You relative. अब भी रिलेटिभ कति हुन्छ भन त?
Yes, sir.
भी रिलेटिभ फाइनल्ली यिनीहरूको रिलेटिभ भेलोसिटी कति हुन्छ?
Zero, zero. Zero.
हो, Finally सुरुमा भेलोसिटी V1 र V2 थियो त initial relative velocity V1 minus V2 थियो।
Zero.
फाइनली त यसको भेलोसिटी पनि V2 नै भइदियो भने भी रिलेटिभ जिरो भयो कि भएन? ओके, जब you रिलेटिभबाट भी रिलेटिभ भयो त्यो बेला यिनीहरूको बिचको रिलेटिभ सेपरेसन कति हुन्छ?
Yes, sir.
रिलेटिभ सेपरेसन त्यही यो फाइनल यस भयो कि भएन भन त?
Yes sir.
भयो sir.
यहाँबाट यहाँ जानको लागि ग्याप कति भयो? रिलेटिभ सेपरेसन यस भयो कि भएन? किनभने फाइनल सेपरेसन मैले यस मानेको छु। ओके, अब यिनीहरूको बिचको ए रिलेटिभ कति होला? ए रिलेटिभको मतलब के? यसको एक्सिलरेसनबाट यसको एक्सिलरेसन घटाउनु पऱ्यो कि परेन? त यसको एक्सिलरेसन कति छ? माइनस ए। यो त कन्सट्यान्ट भेलोसिटीले जाँदैछ, त्यसको एक्सिलरेसन जिरो छ कि छैन भन त?
छ सर।
Yes sir.
अरे रिटार्डेसन कसमा छ? यो एमा रिटार्डेसन छ कि बीमा रिटार्डेसन छ?
एमा।
एमा छ।
एमा।
एमा छ नि।
एमा।
त यदि हो त यसको एसिलरेसन तिमीले A1 मान्यौ भने A1 यो हुन्छ, त यो त कन्सट्यान्ट भेलोसिटीले गइरहेछ, त A2 zero भयो कि भएन? त A1 minus A2, this is A1 minus A2, त यो भनेको माइनस ए नै भयो कि भएन रिलेटिभ एसिलरेसन?
हजुर।
भयो।
ओके, ल हेर त कति सजिलो तरिकाले ब्रेक भइसक्यो। U relative, V relative, S relative, A relative. त के यो फर्मुला हामीले कति देखेका थियौँ? भी रिलेटिभको स्क्वायर माइनस you रिलेटिभको square equals to 2 times A relative into S relative, यस्तो फर्मुला थियो कतै?
यस सर, अघि भर्खर गरेको थियो 5-10 मिनट।
सर।
हेर त यो फर्मुलाले एन्सर दिएन। अब भी रिलेटिभको स्क्वायरको मतलब जिरो स्क्वायर, you रिलेटिभको स्क्वायर भनेको V1 minus V2 को square is equals to 2 A relative भनेको माइनस ए, यस रिलेटिभ भनेको यस। यो माइनस र माइनसलाई छप्काइदेऊ त यहाँ यस इक्वल्स टु कति आइदियो हेर त, V1 minus V2 को whole square divided by twice A हुन्छ।
Yes sir.
हुन्छ sir.
अब हेर, अब हामीले सेकेन्ड पोइन्टमा लेखेका थियौँ to avoid collision D greater than S थियो कि थिएन?
Yes, sir.
थियो sir.
In order to avoid collision D greater than S त लेखिसकेका छौँ नि, त यसको भ्यालु यति छ भने सब्सटिट्युट गरिदियो भने एन्सर के आउँछ?
Must be
D must be greater than S. त के भइदियो? V1 minus V2 को whole square divided by twice A.
2 by
यो कुनै अप्सनमा थियो कि थिएन?
थियो।
Option A.
के गाह्रो क्वेसन थियो त?
थिएन सर।
गाह्रो चाहिँ थिएन, लजिक धेरै लाउनु पर्यो है। यही क्वेसनलाई तिमी फेरि रिलेटिभ कन्सेप्ट युज गर्दैनौ भने एक पेज लामो सल्युसन छ है। अब यसको S1 निकाल्नु पर्यो, फेरि यसको S2 निकाल्नु पर्यो, फेरि V1 V2 सित तिनवटा इक्वेसन चाहिन्छ यति एन्सरसम्म पुग्नको लागि। त रिलेटिभको कन्सेप्ट युज गरिदियो, एक दुई स्टेपमा एन्सर आउँछ। मैले बुझाउँदाखेरि नै यति टाइम लाग्यो हो, मैले सबै पोइन्टहरू लेखेँ यो यो कुरोहरू सम्झिनको लागि। तिमीहरूलाई यदि सल्भ गर्नु छ भने यति धेरै कुरो किन लेख्छ? सुरुको you relative एकैचोटि हेर्छ, भी रिलेटिभ जिरो भइदियो, अनि D is greater than S, अनि सिधा फर्मुलामा राख्ने बित्तिकै एन्सर आइदियो। डाइरेक्ट यो फर्मुला लेख्छ, अर्को स्टेपमा एन्सर आइदिन्छ। यति क्लियर?
सर, ए रिलेटिभ झिक्दा चाहिँ हामीले इनिसियल एक्सिलरेसन लिने हो।
Yes sir.
के भनेको?
ए रिलेटिभ झिक्दा फेरि इनिसियल एक्सिलरेसन लिने है।
एसिलरेसन इनिसियल थोरै थियो दुइटैको त, यसको त कन्स्ट्यान्ट एसिलरेसन थियो नि, बुझेन तिमीले?
Yes sir. तर पछि चाहिँ फेरि घटाउँदा घटाउँदा।
भेलोसिटी पो इनिसियल छ त, एसिलरेसन भनेको त through out the motion constant हुन्छ नि। यसको एसिलरेसन
सर, बीको होइन, बीको
के बी भनेको?
कन्सट्यान्ट होइन सर, बीको कन्सट्यान्ट भन्नुभयो होइन, कन्सट्यान्ट एक्सप्रेस।
बीको त जेरो, बीको त जेरो।
बी को त एक्सिलरेसनै छैन नि, त्यो त कन्स्ट्यान्ट भेलोसिटीले जाँदैछ नि। अरे यसको एक्सिलरेसन पनि यो कन्स्ट्यान्टै भयो नि, कस्तो कुरो नबुझेको? कुनै
ए।
तर अनि फाइनलमा भी टू नै जस्तो फाइनल
अब्जेक्टसित 4 मिटर पर सेकेन्ड स्क्वायरको एक्सिलरेसन छ त थ्रु आउट the motion 4 हुने होइन?
हो सर। अनि तर फेरि त्यो ए को यदि मानौँ भी टू हुन्छ नि त फाइनलमा भेलोसिटी, अनि त्यति बेला त फेरि जिरो हुन्छ नि त एक्सिलरेसन, कहाँ कन्सट्यान्ट भयो त नि।
ल त त्यसपछि मलाई के मतलब मलाई थाहा नि यसको भेलोसिटी V2 बनायो त मेरो त क्वेसन मिलिसक्यो नि। त्यसपछि त यसको पनि एक्सेलरेसन जिरो, यसको पनि जिरो, त्यसपछिको त क्वेसन सोधेकै छैन नि हामीलाई।
Okay sir.
क्वेसनमा तिमीलाई जहाँसम्मको कुरो सोधेको छ त्यहाँसम्मको हेर्ने हो नि खालि।
त्यो ब्रेक लाउँदा
यसमा मैले ए माइनस ए एक्सेलरेसन थियो, यसको एक्सेलरेसन जिरो थियो, त मैले जबसम्म क्यालकुलेसन गर्छु तबसम्म यही एक्सेलरेसन हुन्छ कि हुँदैन?
ए, केही चेन्जेस हुँदैन।
हुन्छ सर।
अब जब दुईटाको भेलोसिटी इक्वल भइसक्यो त्यसपछि त अर्कै केस भइदियो नि। मलाई त्योसित के मतलब, मलाई खालि कोलिजनबाट एभोइड हुनेसम्म पुग्नु थियो। त यसको भेलोसिटी V2 भयो त सक्यो, त्यसपछिको मेरो त त्यो प्रब्लमै होइन नि। त्यसपछि जेसुकै होस् कोलिजन जोगियो त सक्यो। ठिक।
Okay sir.
ल, यो जति पनि इक्वेसन्सहरू छ सबैमा कन्स्ट्यान्ट एसिलरेसन युज हुन्छ है। अब त्यसपछि यसको भेलोसिटी V2 भइदियो। अब V2 भइदियो भने के थाहा उसले V2 पछि ब्रेक लगाएको लगाई लगाएको लगाई गरेको छ भने के हुन्छ, फेरि त्यही एक्सिलरेसन मेन्टेन हुन्छ कि हुँदैन भन त?
हुन्छ सर।
हुन्छ।
यसले भेलोसिटी घटाउँदै घटाउँदै V2 बनायो, त्यसपछि पनि यही एसिलरेसन मेन्टेन भइदियो भने, यही रिटार्डेसन मेन्टेन भइदियो भने त फेरि यसको भेलोसिटी घट्दै घट्दै गएर यो स्टप भइदिएला, यो अगाडि गएको गाई गर्छ। त त्यसपछि हेर क्वेसनमा चाहिँ यही कन्फ्युज हुन्छ के, आवश्यकताभन्दा धेरै सोच्न थाल्यो भने बिगार्छ। हामीलाई कहाँसम्मको सोधेको छ त्यतिसम्मको मात्र क्यालकुलेसन गर, त्यसपछि जेसुकै होस् त्योसित मतलब छैन। ठिक। ल
Yes sir.
Yes sir.
रमाइलो क्वेसन थियो यो।
थियो Sir.
Yes sir.
Yes sir.
Yes sir.
ल
रमाइलो थियो, केटाहरूले धेरै दिमाग लाउन थालेर।
त्यही हो।
जहाँसम्म जरुरत छ त्यहाँसम्म मात्र दिमाग लाउने नि।
यो न्युटोनियन फिजिक्स हो नि त सर।
तर बुझ्न चाहिँ बुझ्यो सर।
ल अब अर्को कहानी छ फेरि यहाँनिर। यो यता जाँदैछ V1 भेलोसिटीले, यो यतातिर आउँदैछ V2 भेलोसिटीले। ठिक,
Yes sir.
यस्तो यस्तो। ल यो फिगर बनाऊ त तिमीहरू। यो धुवाँ धेरै माथिसम्म आयो, हुन त अहिले यो धुवाँवाला ट्रेनै चल्दैन, सबै इलेक्ट्रिक ट्रेन छ।
ट्रेन नै छैन सर नेपालमा त, गाडी बनाउनु न बरु, धुवा आउँछ गाडीबाट।
ट्रेन छ नि, किन छैन? जनकपुर जयनगर चल्दैन?
त्यो त
अहिले चलिरहेको छैन सर।
छ सर।
यो त सबै लोकल ट्रेन हो।
ट्रेन क्यालकुलेसन पढ्दा पढ्दै ट्रेन हेर्न मन लागिसक्यो।
हेर, ट्रेन चढ्नु छ भने इन्डियामा एउटा राजधानी एक्सप्रेस छ, रेड कलरको हुन्छ, त्यो राजधानी टु राजधानी मात्र ट्राभल गर्छ। जस्तै बिहारको राजधानी पटना छ त पटना टु दिल्ली हुन्छ, युपीको राजधानी लखनऊ छ त लखनऊको दिल्ली हुन्छ। त्यो स्टेटको राजधानीदेखि लिएर सेन्ट्रल राजधानीसम्म जोड्छ। त्यो भनेको फास्टेस्ट मुभिङ ट्रेन छ इन्डियाको।
सर, अहिले बुलेट ट्रेन आइसक्यो।
त्यो छोरा न, बुलेट ट्रेन, म्याग्नेटिक ट्रेन छ, त्यो त चाइनातिर मात्र छ नि।
होइन, इन्डियामा पनि आइसक्यो सर त्यही।
होइन, त्यो आइसक्यो सर, 330 kilometer per hour, 330 kilometer per hour.
त्यो त मेट्रो ट्रेनको बारेमा भनिरहेको तिमीहरू।
होइन sir,
त्यही त India
होइन, bullet bullet.
Mumbai to Ahmedabad 330 kilometer per hour आइसक्यो यो वर्षपछि जनवरी फेब्रुअरीतिर।
metro पनि चल्छ नि सर अन्डरग्राउन्ड।
दिल्ली टु अहमदाबाद कति टाइम लाग्छ त्यसले?
होइन, दिल्लीदेखि होइन सर, मुम्बईदेखि हो।
मुम्बई? ओके।
हजुर सर, 2 घन्टा, 2 घन्टा, 2 घन्टा।
कोलकातामा पनि छ, कोलकाता।
ल
कस्तो मजा आउँछ है सर ट्रेन चढ्न, अझ अन्डरग्राउन्ड त्यो।
ट्रेन चढ्न त मजा आउँछ, तर कहिले लोकल डब्बामा बसेर हेर न, अनि त्यो मजा सजामा
गार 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 आवाज आउँछ सर।
त्यो पनि
सर, म बसेको छु
कसरी कन्भर्ट हुन्छ।
बस्या छ सर, बादर सादर ल्या हुन्छन् सर।
सर, एकदम गाह्रो हुन्छ सर लोकलमा।
अझ पहिला बसेको थियो, बादरहरू ल्याउँथ्यो, चटक देखाइरहेको थियो सर।
ल अब हेर, यहाँनिर ध्यान देऊ। यहाँ कन्डिसन के छ? दुईटा ट्रेन छ, एउटा ए अर्को बी, अपोजिट डाइरेक्सनमा आउँदैछ सेम ट्र्याकमा। यिनीहरू ठोकिन्छ कि ठोकिँदैन भन त?
ठोकिन्छ सर।
ठोकिन्छ।
सर।
अब हेर, यहाँ कहानी कस्तो छ भने यो दुईटा ट्रेन एउटा V1ले आउँदैछ, अर्को V2ले आउँदैछ।
ब्रेक लाइन, ब्रेक लाइन।
र जब यी दुईटा ट्रेनहरूको बिचको ग्याप थियो नि, डी ग्याप थियो, त्यही बेला के गर्न थाल्यो, एउटा चरा, बर्ड, यो बर्ड छ ल, यो बर्ड यी दुईटा ट्रेनहरूको बिचमा उड्न थाल्यो। कति भेलोसिटीले? भिबी भेलोसिटीले यो उड्न थाल्छ है। त यो चरा कस्तो खाले रहेछ भने यो चराको बानी छ, एउटा ट्रेनको टाउकोबाट उड्दै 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 अर्कोको टाउकोसम्म जान्छ, फेरि यसको टाउकोबाट हेडबाट उड्दै उड्दै यहाँ आउँछ, फेरि यहाँबाट यहाँ जान्छ, फेरि यहाँबाट यहाँ जान्छ। को मतलब के भइदियो, यी ट्रेनहरू नजिक नजिक आउँदै गर्छ and this bird always flies between them. त सुरुमा यो यति डिस्टेन्स ट्राभल गर्छ, अब फेरि फर्केर आउँदाखेरि त यो ट्रेन अगाडि आइसकेको हुन्छ नि, तब ठ्याक्क त्यहाँसम्म मात्र आउँछ। फेरि उता जाँदाखेरि यो ट्रेन अझ अगाडि आइसकेको हुन्छ, त फेरि यिनीहरूको बिचमा त सुरुमा बर्डले यति ट्राभल गर्यो, त अब यता रिटर्न गर्ने बेलामा यति मात्रै ट्राभल गर्छ, फेरि यता जाने बेलामा यति मात्र गर्छ, फेरि यति मात्र गर्छ, फेरि यति मात्र गर्छ। को मतलब ट्रेनहरू नजिक नजिक आउँदै गर्छ र यिनीहरूको बिचमा मात्र उडेको उडै गर्छ यो बर्ड, ठिक? तिनीहरूको बिचमा मात्र उडेको उडै गर्छ भने जब यो कोलिजन भइसक्छ ट्रेनको, तबसम्म यो बर्डले टोटल डिस्टेन्स कति ट्राभल गर्छ निकाल्नु पर्नेछ। Find distance travel by bird up to the time of collision. यति बुझ्यो क्वेसन?
कोलिजनको बेला बर्ड मर्छ कि मर्दैन?
बुझ्यो सर।
त्यो त माथि आकाशमा उडिराखेको छ नि, त्यसपछि कोलिजन भएपछि त्यो ड्याममा त यसको माथि
ट्रेन ठोकिएर मर्दैन सर।
टाउको माथि बसेको छ नि त ट्रेनको।
भए त कोलिजन त यहाँनिर हुन्छ नि, यहाँदेखि यहाँ उड्छ, फेरि यहाँदेखि यहाँ उड्छ। यो बिचरा बर्डले वास्तवमा यिनीहरूलाई खबर सन्देश दिन पुगेको हो है, ए अर्को ट्रेन आउँदैछ भनेर यसलाई भन्छ, यसले वास्ता गर्दैन, फेरि यता हान्छ, ए अर्को आउँदैछ भनेर यता हान्छ, फेरि यसले वास्ता गरेन, ए फेरि अर्को आउँदैछ, यस्तो यो झुलिया झुले गर्छ यो दुइटाको बिचमा। तर यो दुइटा ड्राइभरहरू बहिराहरूले सुन्दैन के, चराको भाषा नै बुझ्दैन, जसो कारणले यो ठोकिन्छ। ठोकिएपछि ए बर्ड पनि अब परलोकतिर जान्छ अब, ठिक। ल, the bird always flies. यो फ्लाइजको स्पेलिङ के हो? FLIES हो।
Yes sir, FLIES।
Between the trains with velocity VB, with velocity VB. Find total distance traveled by bird. Find total distance traveled by bird up to the time of collision, up to the time of collision. ठिक, जबसम्म कोलिजन भयो, जुन बेला कोलिजन भयो तबसम्म यसले टोटल डिस्टेन्स कति ट्राभल गरिसकेको हुन्छ? के छ त विचार?
पास सर, पास। हजुरले गर्नु।
सरेन्डर चाहिँ सर नभन्नु है सर।
सोचौँ के होला। एन्सर त मलाई पनि याद छैन, म सल्भ गरेर हेर्छु है त।
पहिला ट्रेनको निकाल्दा हुन्छ रिलेटिभ भेलोसिटी।
डी भनेको V1 plus V2 into T हुन्छ, टी भनेको D by V1 plus V2 हुन्छ। ओके, अब टोटल डिस्टेन्स यस हो त velocity of bird into time taken हुन्छ, त velocity of bird into time, time भनेको D by V1 plus V2। ल अब म अप्सन्सहरू लेख्छु है त।
A option, VB divided by V1 plus V2 into D. B option, VB divided by twice times V1 plus V2 into D. C option, VB divided by V1 plus V2 into twice D. ल D option none of these. ल भन।
नन।
सबै नन त हुँदैन।
अनि मैले अघिदेखि त्यत्रो सल्भ गरेको, यसको कुनै असर भएन तिमीहरूमाथि।
Option A. A A
होइन,
A A A.
मैले अघिदेखि यति कुरो सल्भ गरेको, यसको कुनै असर भएन तिमीहरूमाथि।
ए नै हुन्छ।
ए निकाल्नु भएको छ त सर लास्टमा।
त्यही त भन्दैछु। यस्तो इक्जाममा पनि भइदियो भए क्या मजा हुन्थ्यो होइन? चट्ट आएर ल ए यो अप्सन रङ छ, ल बोर्डमा टिचरले आएर सल्भ गर्यो, यो एन्सर हुन्छ भनेर ट्याक्क एउटा अप्सनमा त्यो राखेर गइदियो भए कति मजा आउँथ्यो होइन?
त्यस्तो त पोसिबलै छैन।
Yes sir.
कहिलेकाहीँ लोभले होइन, लोभले लाभ र लाभले
आजकल त सर अथेन्टिक क्वेसन आउनै छोड्यो।
विलाप, लोभले लाभ र लाभले विलाप, लालच बुढी वाला है।
भनेपछि त्यो आन्सर हुँदै होइन।
त्यो त मैले एउटा ज्ञान गुणको कुरो पो सिकाएको छु त, मैले यो एन्सर हुँदैन थोरै भनेको छु।
त्यत्रो धेरै प्लट डेभलप गरेपछि त आन्सर हुनै सक्दैन।
लोभले लाभ
अप्सन बी हो सर, बी।
कन्फ्युजनमाथि कन्फ्युजन थपिराख्नु भएको छ।
त्यही हो, नन मैले।
के निकाल्यो? म सल्भ गरौँ।
हुन्छ सर, गर्नु, मैले त अघि नै गर्नु भने हो सर।
ल हेर, अब ध्यान देऊ, ध्यान देऊ। यहाँनिर कुनै एउटा ट्रेनलाई म अब्जर्भर ट्रेन मान्छु, कुनै एउटा ट्रेनलाई जसले माने पनि हुन्छ। You can suppose this as observer yeah this as observer, किनभने म रिलेटिभ भेलोसिटीको कन्सेप्ट सल्भ गर्छु। त पहिला त यो हेर, यिनीहरू कति टाइम पछि कोलाइड हुन्छ, त्यो टाइम मलाई चाहियो के। अब कोलिजन हुनको लागि मिड पोइन्टमै कोलाइड हुन्छ भन्ने ग्यारेन्टी थोरै छ, किनभने यिनीहरूको भेलोसिटी फरक छ कि छैन भन त?
छ सर।
इक्वल भेलोसिटी त छैन नि। यदि यिनीहरूको इक्वल भेलोसिटी भइदिएको भए ठ्याक्क मिड पोइन्टमा कोलिजन हुन्थ्यो, तर यहाँ छैन। त let they collide at time t, T टाइममा यिनीहरू कोलाइड हुन्छ भनेर मैले माने है। त टी टाइममा यदि कोलाइड हुन्छ भने मैले जसलाई अब्जर्भर माने पनि हुन्छ, जस्तै ल यसलाई अब्जर्भर ट्रेन मान्छु, मानौ म यहाँ बसिराखेको छु अनि मैले त्यो ट्रेनलाई देख्दैछु, त let us suppose I am observer, यहाँ अब्जर्भर छ। अब यो अब्जर्भरले यो ट्रेनलाई आफूतिर कति भेलोसिटीले आएको देख्छ भन त?
V1 plus V2।
Direction opposite छ कि छैन भन त? हुन त
छ सर।
छ सर।
म यो स्पेसल केस एकछिनपछि आजै प्रुफ गर्छु, तर हेर त यहाँ यदि कोही अब्जर्भर बसिराखेको छ भने उसले आफूलाई थोरै ट्राभल गरेको बुझ्छ।
पोजिटिभ।
उसले के बुझ्छ? म चाहिँ स्टेसनरी छु, यो ट्रेनलाई आफूतिर आएको देख्छ। कति भेलोसिटीले आएको देख्छ? त यो अब्जर्भर छ भने त डाइरेक्सन अपोजिट छ। त डाइरेक्सन अपोजिट छ भने यहाँ बसेको अब्जर्भरले यो ट्रेनलाई आफूतिर डाइरेक्ट V1 plus V2 ले आएको देख्छ कि देख्दैन?
देख्छ सर।
ओके, त अब सोच त यो यदि अब्जर्भर हो भने उसले आफूलाई केमा भन्ठान्छ? जहिले पनि रिलेटिभ भेलोसिटीको यही फन्डा हो, जो अब्जर्भर हुन्छ उसले आफूलाई रेस्टमा भन्ठान्छ। रियलमा यो पनि मोसनमा छ, तर उसले उसको रिलेटिभ भेलोसिटी क्यालकुलेट गर्दाखेरि आफू चाहिँ रेस्टमा छु भन्ठान्छ। जस्तै हामी बसमा बसिराखेका हुन्छ है, अनि अर्को बसलाई हामीले चलेको देखिराखेका छ भने हामी आफूलाई केमा भन्ठान्छौँ? रेस्टमा। रियलमा त हामी रेस्टमा छैनौँ नि, हामीले आफूलाई रेस्टमा भन्ठान्छौँ अनि अर्को यति भेलोसिटीले गइराखेको छ, मेरो रेस्पेक्टमा यति भेलोसिटीले गयो भनेर भन्ने होइन।
सर।
त यो अब्जर्भर ट्रेन हो भने, यहाँ अब्जर्भर छ भने यो अब्जर्भरले आफूलाई रेस्टमा भन्ठान्छ र यो ट्रेनलाई आफूतिर V1 plus V2 भेलोसिटीले आएको देख्छ। त अब सोच त, उसले यदि आफूलाई रेस्टमा भन्ठान्छ भने त उसले यो ट्रेनले आफ्नो ट्रेनलाई हिर्काउनको लागि यो पुरै डी डिस्टेन्स ट्राभल गर्यो भन्ठान्छ कि भन्ठान्दैन भन त?
ठान्छ सर।
हेर त, यो अब्जर्भर हो त, उसले त आफूलाई रेस्टमा प्रिटेन्ड गर्यो नि।
ठान्छ सर।
उसले हेर, आफ्नो भेलोसिटी पनि वास्तवमा उसलाई दिया हो। हेर, उसले आफूलाई रेस्टमा किन भन्ठान्यो त? यसको भेलोसिटी त V2 थियो, आफ्नो भेलोसिटी पनि लगेर उसमा जोड्यो भने आफूसँग केही बाँकी छ त?
छैन।
यहाँबाट
छैन सर।
होइन।
फिजिकल मिनिङ पनि बुझ्न सक्छौ तिमी रिलेटिभ भेलोसिटीको। हेर त, यसले यसलाई V2 ले आएको देखेन, V2 plus V1 ले आएको देख्यो मतलब आफ्नो भेलोसिटी पनि त्यसैमा राखिदियो कि राखिदिएन भन त?
Sir.
त आफ्नो भेलोसिटी पनि त्यसमा राखिदियो, अनि त उसले V2 plus V1 ले आएको देख्दैछ। त उसले के भन्न ठान्छ, म रेस्टमा छु र यो ट्रेन V2 plus V1 ले आउँदैछ। अब V2 plus V1 ले आयो भने उसको ट्रेनलाई हिर्काउनको लागि उसले डी डिस्टेन्स ट्राभल गर्नु पर्यो कि परेन?
पर्यो।
हो।
पर्यो सर।
त अब आफ्नो रेस्पेक्टमा हेर, यो अब्जर्भरले आफ्नो रेस्पेक्टमा यो ट्रेनलाई कति डिस्टेन्स ट्राभल गरेपछि आफूलाई कोलाइड गरेको देख्छ? त उसले यस रिलेटिभ कति देख्छ? डी देख्छ कि देख्दैन?
Yes sir.
ठिक छ sir.
Okay, त के यो फर्मुला हामीलाई थाहा छ? एसिलरेसन त कसैसित छैन नि, दुइटैको भेलोसिटी कन्स्ट्यान्ट छ। त यस रिलेटिभ भनेको भी रिलेटिभ इन्टु टी लेख्न सकिन्छ।
Yes sir.
Yes sir.
S equals to UT, acceleration छैन त simply S equals to UT। त S relative D, V relative भनेको V1 plus V2 into T। हेर त, यहाँबाट कति टाइममा कोलाइड हुन्छ त्यो टाइम थाहा भयो कि भएन? ल, let they collide at time T भनेको थियो, त टी भनेको D divided by V1 plus V2 आयो।
भयो sir.
ल, त यति टाइम पछि यिनीहरू ठ्याक्क कोलाइड हुने रहेछ र यही समयसम्म यो चरा यसो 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 उडिराख्ने होइन?
Yes sir.
हो सर, हो।
हो सर।
हो। त बर्डले कति डिस्टेन्स ट्राभल गर्यो? त बर्डले ट्राभल गर्ने डिस्टेन्स भनेको यही टाइमसम्म बर्ड चलेको चलै चलेको चलै गरे होइन? त बर्डले मान यस डिस्टेन्स ट्राभल गर्यो, कति स्पिडले ट्राभल गर्दैछ? भिभी स्पिडले। र कति टाइमसम्म ट्राभल गर्यो? टी टाइमसम्म। त यो बर्डको लागि हो, फर बर्ड। फर बर्ड। त बर्डले भिभी स्पिडले, हेर भिभी स्पिडले यता गयो त ल S1 distance, फेरि यता फर्क्यो S2 distance, फेरि यता गयो S3 distance. त त्यो सबै जोड्यो भने त्यो यस भनेको स्पिड इन्टु टाइम गर्न मिल्छ कि मिल्दैन भन त?
मिल्छ सर।
ल, त बर्डले ट्राभल गरेको टोटल डिस्टेन्स यस हो भने speed of bird into total time, कति टाइमसम्म ट्राभल गर्यो? D divided by V1 plus V2। Answer यो हो कि होइन?
हो सर, हो।
Yes sir.
Sir, त्यो एस भने डिस्प्लेसमेन्ट हो कि के हो sir?
Distance, distance, not displacement. यति क्लियर?
Yes sir.
कुन अप्सन करेक्ट भयो?
ए।
A.
A option. मैले सुरुमै सल्भ गरेर देखाएको पनि थिएँ, हेर डेढ अकल लगाएर बिगार्यो तिमीहरूले। कहिलेकाहीँ भरोसा पनि गर्नुपर्छ होइन?
Yes.
Yes sir.
म त यतिकै डायलग दिँदै थिएँ नि झुक्याउनको लागि, लोभले लाभ, लाभले विलाप भनिदेऊ न, यिनीहरू बाटोबाट भट्किन्छ भनेर।
तर अर्कोचोटि त त्यस्तो हुँदैन नि।
ल, अब अर्कोचोटि फेरि अर्को पैँतरा अपनाउँछु नि तिमीहरूलाई झुक्याउनको लागि।
Yes sir.
यो स्याटरडे 6:30 मा क्लास हुन्छ है, यो स्याटरडे।
Okay sir.
अर्को स्याटरडे 7 नै हुन्छ। यो स्याटरडे मैले 6:30 गरेँ है।
सर, हजुर बेलुका नेममा पढाउनुहुन्छ?
हुन्छ सर।
बेलुका राति त्यो 8:30 बजेसम्म सबभन्दा झ्याउ लाग्छ त्यही क्लासमा।
सर हजुर सिसिआरसी नै पढाउनुहुन्छ है?
सिसिआरसी नै पढाउँछु।
अरू कहाँ कहाँ पढाउनुहुन्छ सर?
सर मैले हजुरलाई बिहानदेखि बेलुकासम्म देख्छु नि।
पिए केमा?
भाइले क्लास लिन्छ बिहान पिएकोमा, त्यस पछाडि फेरि कलेजको क्लास लिन्छ, त्यहाँ नि तपाईँ आउनुहुन्छ, म क्लास लिन्छु फेरि तपाईँ नि त्यहाँ नि आउनुहुन्छ, अनि बेलुका नेमको
पिएमा अस्ति
अनि सेम सर,
क्लास लिन्छु त्यहाँ नि हुनुहुन्छ।
बेलुका पनि हेर्छु हजुरलाई सर, बिहान पनि हेर्छु।
हो, यो स्याटरडे त्यही पिए वालाको कोर्स सक्नु छ के, अनि त्यो स्याटरडे 8:30 बजेदेखि क्लास छ।
इलेक्ट्रोस्टार पढाउँदै हुनुहुन्छ है?
त्यहाँ इलेक्ट्रोस्ट्याट।
क्यापेसिटर सकेर अनि फेरि सुरुदेखि पढाउनु भन्यो।
ए, अब हाम्रो पनि सुरु भइहाल्छ नि।
त्यो सेक्सनहरू धेरै सेक्सनहरू कम्बाइन गरेछन्, अनि कम्बाइन गरेपछि क्यापेसिटर त सक्दियो। अब कति सेक्सनले आधी पढेका छन्, आधी पढेका छैनन्, अनि यो 2 घन्टामा त्यो क्याचकुचु गरेर सक्दिने हो। ल ओके, यो ठिक छ।
कसको भाइ हो घाटा लाग्यो है तिमीलाई।
होइन 2 घन्टा होइन, पुल्चोकको सिलेबसै सानो छ।
पुरानो एचइसिबी हो क्या? पुरानो।
पुरानो एचएससिबी होइन, आइएससी बोर्ड हो त्यो।
आइएससी हो त्यो, आइएससी बोर्ड।
आइएससी
ए, झन् आइएससी हो सर?
बोर्ड हो त्यो। एचएससिबी भए भए त धेरै पढाउनु पर्थ्यो नि।
ए।
आइएससी त्यो पहिला अमृत क्याम्पसहरूको जुन कोर्स थियो त्यो कोर्स हो। ल अब हेर, यहाँ हामीले वान डाइमेन्सनलको केसेसहरू हेऱ्यौँ। अब यसपछि ध्यान दिने टु डाइमेन्सनल रिलेटिभ भेलोसिटी। त सोच, जस्तै यदि हामीले भन्यो velocity of A with respect to B भनिदियो, त यसलाई म त यो पनि लेख्न सक्छु नि, यो भनेको भिए माइनस भिबी हो कि होइन भन त।
हो सर।
हो।
अब टु डाइमेन्सनल केसमा जाँदैछु त यो रिलेटिभ भेलोसिटी हो। रिलेटिभ भेलोसिटी भनेको यो दुइटाको सब्ट्र्याक्सन हो। त भनेपछि रिलेटिभ भेलोसिटीको फर्मुला भनेको ठ्याक्क यो यसको जे फर्मुला होला त्यही रिलेटिभको पनि फर्मुला हुन्छ कि हुँदैन भन त।
हुन्छ सर।
र यसको फर्मुला त हामीलाई थाहा छ, किनभने यो A vector minus B vector होइन त, ए भेक्टर माइनस बी भेक्टरको फर्मुला त म लेख्न सक्छु नि।
सर।
त यो ए को ठाउँमा भिए छ, बी को ठाउँमा भिबी छ, त यहाँ के लेख्न सक्छु? This is VA square plus VB square minus 2 times VA VB into cos theta राखिदियो भने फर्मुला बनेन?
बन्यो।
हेर त यो वास्तवमा velocity of A with respect to B, यो रिलेटिभ भेलोसिटी, यो भनेको दुईटाको भेलोसिटीको सब्ट्र्याक्सन हो। त दुईटाको भेलोसिटी भनेको त भेक्टर हो, त भेक्टरको सब्ट्र्याक्सनको जे फर्मुला छ त्यही रिलेटिभ भेलोसिटीको फर्मुला भइदिन्छ। It is nothing but subtraction of vectors. फिगरबाट हेरौँ अब, जस्तै यतातिर ए गइरहेछ, ल this is a है, A is moving in this direction with velocity VA vector है, and B is moving in this direction with velocity VB vector. र यिनीहरूको बिचको एङ्गल कति छ? थीटा। तब हेर यहाँबाट तिमीलाई फेरि अर्को फिल आउँछ। ए यतातिर भिए भेलोसिटीले जाँदैछ, बी यतातिर भिबी भेलोसिटी। त बीले एलाई देख्दाखेरि कति भेलोसिटीले गएको देख्छ? वास्तवमा त ए को भेलोसिटी भिए हो, बी को भेलोसिटी भिबी हो, तर बीले एलाई देख्दाखेरि यहाँबाट बसेर उसले उतिर हेऱ्यो भने के उसले भिएले गएको देख्छ? देख्दैन, उसले यति भेलोसिटीले गएको देख्छ है। यो रिलेटिभ हो। त भनेपछि बीले एलाई कति भेलोसिटीले गएको देख्छ त उसकोबाट आफ्नो भेलोसिटी घटाउनु पर्यो नि। रिलेटिभ भनेको एक्स्ट्रा भेलोसिटी त हो नि। त योसित भिए भेलोसिटी छ, योसित बिबी भेलोसिटी छ, त यसले एललाई कति भेलोसिटीले गएको देख्छ त आफ्नो रेस्पेक्टमा योसित कति एक्स्ट्रा भेलोसिटी छ, त त्यो भनेको यसकोबाट आफ्नो भेलोसिटी सब्ट्र्याक्ट गरिदियो। त सब्ट्र्याक्सन गरेपछि यो रिजल्ट आयो। त भनेपछि यति भेलोसिटीले बीले एलाई गएको देख्छ। अब बीले एलाई यति भेलोसिटीले त गएको देख्छ, तर कुन डाइरेक्सनमा गएको देख्छ? त के उसले यतै गएको देख्छ कि या यता गएको देख्छ कि बीले एलाई देख्दाखेरि यता गएको देख्ला कि यता गएको देख्ला कि कता गएको देख्ला? त जता गएको देख्छ त्यो रिलेटिभ भेलोसिटीको डाइरेक्सन हो कि होइन भन त?
हो सर, हो।
हो सर।
हो। त अब जरुरत भयो हामीलाई, एकैछिन है, ल अब हामीलाई जरुरत भयो रिलेटिभ भेलोसिटीको डाइरेक्सन निकाल्ने को मतलब यसको डाइरेक्सन के होला? त यसको डाइरेक्सन भनेको त ठ्याक्कै यसको डाइरेक्सनसित इक्वल हुन्छ। त भिए माइनस भिबी को डाइरेक्सन निकाल्ने तरिका के थियो याद गर त, भेक्टर टपिकमा हामीले पढेको भिएबाट भिबी घटाउनु छ, त जुन भेक्टरलाई सब्ट्र्याक्ट गर्नु छ त्यसलाई रिभर्स गरिदिने हो, ठिक। अनि रिभर्स गरिसकेपछि जतापट्टि रिभर्स भयो त्यतातिर हामी के गर्छौँ, एउटा प्यारेलोग्राम कन्स्ट्रक्ट गर्छौँ।
हो।
जता रिभर्स हुन्छ रिभर्स भएकोपट्टि हामीले के गर्ने हो, एउटा प्यारेलोग्राम कन्स्ट्रक्ट गर्ने। अनि यो प्यारेलोग्रामको जुन डायगोनल हुन्छ त्यही डायगोनलले रिलेटिभको डाइरेक्सन दिने हो कि होइन भन?
हो सर।
त this is velocity of A with respect to B। त हेर, भिए माइनस भिबी को डाइरेक्सन यो हो भने यही रिलेटिभ भेलोसिटीको डाइरेक्सन भयो। त बीले ए लाई देख्दाखेरि कति भेलोसिटीले गएको देख्छ? त यति भेलोसिटीले गएको देख्छ। कता गएको देख्छ त? यता यता गएको देख्छ यो डाइरेक्सनमा। त यता गएको देख्नुको मतलब यसको जुन आफ्नो ओरिजिनल डाइरेक्सन थियो, ओरिजिनल डाइरेक्सनबाट हल्का यता अल्फा एङ्गलमा डाइभर्ट भएको देख्छ कि देख्दैन भन त?
देख्छ सर।
अब तिमीहरू प्र्याक्टिकली पनि फिल गर्न सक्छौ यस्तो कुरोहरू।
देख्छ sir.
जस्तै मान दुईटा बस छ, एउटा बस यो बाटोमा जाँदैछ यतातिर, अर्को बस जुन छ यो बाटोमा जाँदैछ, ल यो बाटोमा यतातिर जाँदैछ। अब सोच, मान तिमी यो बसमा बसिरहेको छौ, you are in this bus, यो बसमा तिमी बसिरहेछ। अब यो बसको झ्यालबाट यो बसलाई देख्दाखेरि तिमीले यसलाई 90 डिग्रीमा गएको देख्दैन, तिमीले यसरी छड्के यो बाटो भएर गएको देख्छ। यो यस्तो फिल हुन्छ। तिमी बसेर हेर, जहाँ 90 डिग्रीको टर्निङ छ, जहाँ 90 डिग्रीको टर्निङ हुन्छ, अब रियल अब यहाँनिर कोही मान्छे उभिराखेको छ भने यो मान्छेले हेर्दाखेरि यसलाई यता गएको देख्छ त यो बसलाई यतै गएको देख्छ। तर यो बसमा बसेको मान्छेले यो बसलाई फेरि आफू आफ्नो डाइरेक्सनसित 90 डिग्रीमा नगएको देखेर छड्के यता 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 यता, उसले यसलाई चाहिँ छड्के यता यता गएको देख्छ। त यही एङ्गल अल्फा हो है। अब छड्के किन गएको देख्यो त? यो अब्जर्भर हो, त यसको भेलोसिटी रिभर्स गरिदियो, ल यतातिर रिभर्स भइदियो भने त अब रिभर्स भयो भने हेर त प्याराबोलामा यस्तो टाइपको छड्के आइरहेको छ कि छैन डायगोनल? त this is the direction of relative velocity। यति क्लियर?
Yes sir.
Yes sir.
यस्तो फिल गरेको छैन 90 डिग्रीको टर्निङवाला केसमा?
अब गरौँ ल।
सुत्या हुन्छ।
ल अब हेर त यो अल्फाको भ्यालु कति होला? मलाई यो अल्फा चाहियो त भन त, यो टोटल एङ्गल कति होला? यो टोटल एङ्गल यो
180 minus theta.
Okay, यसलाई त हामी पाई माइनस थिटा लेख्न सक्छौँ। त मलाई यो एङ्गल लेख्नु छ भने ट्यान अल्फावाला फर्मुला युज गर्छु। याद गर त भेक्टरमा पढाएको मैले, डायगोनलले अल्फा एङ्गल जुन भेक्टरसित बनाउँछ त्यसलाई लिने कि छोड्ने?
छोड्ने।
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 हो, त्यसलाई छोड्ने अनि अर्को भेक्टरको म्याग्निच्युड लिने।
छोड्ने।
त यसलाई छोडेर यसको म्याग्निच्युड लिनुको मतलब यो भिबी हुन्छ अनि माथि साइन हुन्छ, साइनमा फेरि टोटल एङ्गल लिने। त टोटल एङ्गल भनेको पाई माइनस थिटा हो कि होइन? ओके, अनि जसलाई छोडेको थियो त्यसलाई डिनोमिनेटरमा लेख्ने, त्यसपछि प्लस भिबी अनि कस पाई माइनस थिटा। त हेर त हाम्रो जुन सब्ट्र्याक्सनमा डाइरेक्सन पढेका थियौँ त्यही डाइरेक्सन एक्ज्याक्टली सेम यहाँ रिपिट भइरहेछ कि छैन? ठिक।
छ सर।
यस सर, रिपिट भयो।
त भनेपछि relative velocity is nothing but simply subtraction of vector नै हो। यो दुईटा भेक्टरको सब्ट्र्याक्सन हो। यहाँ हामीले भेलोसिटीको फर्ममा सब्ट्र्याक्सन गरिदियौँ, त्यसैले रिलेटिभ भेलोसिटी नाम राखियो। ठिक। ल अब तर म यसको युज गर्नेवाला छैन, तिमीहरूलाई यो लागिरह होला यो यसमा म कन्फ्युज हुन्छ, म यसको युजै गर्नेवाला छैन। म रिलेटिभ भेलोसिटीको प्रब्लम सल्भ बेग्लै मेथडबाट गर्छु। ठिक, यो त तिमीहरूको 11 क्लासको बुकमा दिएकोले यो मेथड पनि रिकल मात्र गराइराखेको छु मैले। ल अब यसैमा म यसको स्पेसल केस ब्रेक गरिदिन्छु। सपोज गर ए र बी सेम डाइरेक्सनमा गइराखेको छ भने के हुन्छ relative velocity? If they are moving in same direction, त यसको मतलब थिटा भनेको 0 डिग्री होला।
माइनस।
ठिक, त कस 0 डिग्रीको भ्यालु कति हुन्छ? 1। त velocity of A with respect to B भनेको सिम्पली भिए माइनस भिबी हुन्छ।
हुन्छ सर।
ठिक, यसलाई भेक्टर राखेर मोड राखे नै हुन्छ, केही फरक पर्दैन।
Yes sir.
त यतातिर VA vector minus VB vector होइन, यो सिम्पली भिए माइनस भिबी हो। यति क्लियर?
Yes sir.
ठिक छ। ल यदि 90 डिग्री छ भने के हुन्छ होला? If theta is 90 degree, if this theta is 90, त cos 90 को भ्यालु के भइदिन्छ? 0। त velocity of A with respect to B को म्याग्निच्युड कति होला? Root under VA square plus VB square लेख्न पाइयो।
यस सर, पाइयो।
Yes sir.
यदि थिटा 180 डिग्री छ, 180 डिग्री छ भने कति होला? cos 180 डिग्रीको भ्यालु कति हुन्छ? -1। त त्यो माइनस र यो माइनस मल्टिप्लाई भएर त प्लस भइदिन्छ।
A minus
त ए प्लस बी को होल स्क्वायर, त्यसको पनि स्क्वायर रुट, त सिम्पली भिए प्लस भिबी।
भिए प्लस भिबी।
त velocity of A with respect to B भनेको सिम्पली भिए प्लस भिबी हामी लेख्न सक्छौँ।
भिए plus VB.
हेर, अघि पनि ट्रेनवाला क्वेसनमा यही कन्सेप्ट युज भएको थियो। यदि सेम डाइरेक्सनमा मुभिङ छ भने सब्ट्र्याक्सन हुँदो रहेछ डाइरेक्ट, अपोजिट डाइरेक्सन छ भने के हुने रहेछ? एडिसन। र थिटा एङ्गलमा छ भने त जेनरल फर्मुला छ नै रिलेटिभ भेलोसिटीको। अब यसको रेन्ज हामी कहाँदेखि कहाँसम्म लेख्न सक्छौँ भने त रिलेटिभ भेलोसिटीको रेन्ज कहाँदेखि कहाँसम्म पर्छ?
V plus
minimum possible value के भिए माइनस भिबी हो र म्याक्सिमम पोसिबल भ्यालु भनेको भिए प्लस भिबी हो।
Yes sir.
Okay, त दुईटा अब्जेक्टको बिचको रिलेटिभ भेलोसिटी भिए माइनस भिबी भन्दा लेस कहिले पनि हुन सक्दैन र भिए प्लस भिबी भन्दा ग्रेटर कहिले पनि हुन सक्दैन। क्लियर?
Yes, sir.
अब क्वेसन दिउँ।
Yes, sir.
एकदमै सजिलो क्वेसन, देख्ने बित्तिकै एन्सर भन्छ तिमीहरूले। Two bodies are moving with velocities 30 kilometer per hour and 40 kilometer per hour respectively. Find relative velocity between them. Find relative velocity. Relative velocity.
10 र 70 पर्यो।
के भनेको?
10 र 70 को बिचमा।
A option 5 kilometer per hour, B option 45 kilometer per hour, C option 75 kilometer per hour and D option is 0. Guess गर।
45।
बी हो सर।
यहाँ 45 छ। यो दुईटाको रिलेटिभ भेलोसिटी त सोध्यो, तर के एंगल दिएको छ?
छैन।
छैन।
यिनीहरू 45 डिग्री एंगल बनाएका छन् कि सेम डाइरेक्सन छ कि अपोजिट डाइरेक्सन छ कि 90 डिग्री छ? क्वेसन त इन्कम्प्लिट नै हो नि। त क्वेसन इन्कम्प्लिट भयो कि सिधा यसमा जम्प गर्ने, यसको पुच्छर र टाउको के छ त्यो पत्ता लगाउने है। त यो त पुच्छर र टाउकोसम्म मात्र हुन्छ, त्योभन्दा बाहिर त पर्दैन। त रेन्ज भिए माइनस भिबी कति हुन्छ त? 40बाट 30 गयो त कति भयो? 10 किलोमिटर पर आवर। ठिक, 40मा 30 जोड्यो भने कति हुन्छ? 70 kilometre per hour. त यो दुईटा अब्जेक्टको रिलेटिभ भेलोसिटी 40 भन्दा सरी 10 भन्दा लेस त हुनै सक्दैन र 70 भन्दा ग्रेटर त हुनै सक्दैन। अब एक्ज्याक्ट एङ्गल नदिएको कारणले गर्दा म एक्ज्याक्ट भ्यालु पत्ता लगाउन त सक्दिनँ, तर म रेन्जभित्रको भ्यालु त खोज्न सक्छु नि। रेन्जभित्र को परिराखेको छ त? यो त रेन्जभन्दा बाहिर छ, यो रेन्जभित्रको छ, यो रेन्जभन्दा बाहिर छ, यो पनि रेन्जभन्दा बाहिरको छ। त कुन एन्सर भइदियो? 45। यति क्लियर? अब यदि एउटा अप्सनमा 45 र अर्कोमा यदि 60 किलोमिटर पर आवर दिइदिएको भए अब के गर्थ्यौ?
दिनु पर्थ्यो।
हो, त्यस्तो बेलामा एङ्गल दिनुपर्छ। त्यस्तो बेलामा के दिनुपर्छ? एङ्गल दिएको हुनुपर्छ फेरि, नत्र भए क्वेसन रियलमै इन्कम्प्लिट हो। यति क्लियर?
Yes, sir. Yes, sir.
ल, यो मेटम है। ल हेर, नेक्स्ट क्वेसन छ। हेर, A is moving due north with velocity 10 meter per second and B is moving due east with velocity 10 meter per second. Find VAB. Find VAB को मतलब velocity of A with respect to B। र एकदम केयरफुल भएर एन्सर भन्ने। A option 10 root 2 meter per second north east, B option 10 root 2 meter per second north west, C option 10 root 2 meter per second south west, D option 10 root 2 meter per second south east। एकदम सजिलो छ यो Question.
North west. North west.
Okay, north west भन्दैछन्।
West north.
B.
सजिलो छ।
साउथ इस्ट हो, south east.
Yes sir.
होइन होइन होइन, नर्थ वेस्ट हो।
बी अप्सन आउँछ, नर्थ वेस्ट। र पहिला त यो हेर, हामीले भेक्टरमै डाइरेक्सनको बारेमा धेरै कुरो सिकिसकेका छौँ। इस्ट वेस्ट नर्थ साउथ कता देखाउँछ त? हेर, ए कता गइराखेको थियो?
Yes sir.
नर्थतिर।
नर्थतिर।
Okay, this is VA, यो भनेको 10 मिटर पर सेकेन्ड हो। बी कता गइराखेको थियो? इस्टतिर।
East.
This is velocity of B, ठिक, and this is also 10 meter per second। यो दुईटाको बिचको एङ्गल कति छ? 90 डिग्री। त 90 डिग्री छ भने velocity of A with respect to B भनेको के यो भिए vector minus VB vector होइन?
90। VA square plus VB
अब हेर, यो दुईटाको बिचको एङ्गल 90 डिग्री छ त हामीसँग 90 डिग्री वाला फर्मुला तयार छ कि छैन भन त?
Yes, sir.
Root under VA square plus VB square.
Okay, त्यसको फर्मुला हामीलाई के थाहा छ? This is VA square plus VB square। त यो भनेको 10 root 2 meter per second हुन्छ। यसमा कुनै रकेट साइन्स छैन, ठिक? फर्मुलाले एन्सर दिदियो। अब सबै कुरो घुमेर आयो डाइरेक्सनमा। त मलाई यो रिलेटिभ भेलोसिटीको डाइरेक्सन के हो त्यो निकाल्नु छ। त यसको डाइरेक्सन निकाल्नु छ भने म यसको डाइरेक्सन त इजिली निकाल्न सक्छु नि, किनभने यो दुईटा भेक्टरको सब्ट्र्याक्सन हो र हामीलाई दुईटा भेक्टरको सब्ट्र्याक्सनको डाइरेक्सन त निकाल्न आउँछ। त यसको डाइरेक्सन जे होला त्यही नै रिलेटिभको डाइरेक्सन हो। त भिए माइनस भिबी को डाइरेक्सन त कसलाई माइनस, कसलाई रिभर्स गर्नु पर्यो? भिए लाई रिभर्स गर्नु पर्यो कि भिबी लाई रिभर्स गर्नु पर्यो?
बीलाई।
कसलाई? बीलाई।
VB।
त बीलाई मैले रिभर्स गरेँ भने त माइनस भिबी आउँछ।
माइनस भिबी, हजुर।
त माइनस भिबी आयो भने अब रिभर्स गरेको पट्टिमा एउटा प्यारलोग्राम बनाउँछु र यो प्यारलोग्रामको जुन डायगोनल हुन्छ, यही डायगोनल नै velocity of A with respect to B भएन?
भयो।
त हेर त, यो भनेको नर्थ हो, यो भनेको वेस्ट हो। ठ्याक्क नर्थ र वेस्टको बिचबाट गयो कि गएन?
त्यो एउटा अझै मेथड भन्नुभएको थियो नि, त्यो आइजे गरेर, यो एन्सियन्ट भयो।
त्यो किन गर्ने? यही सजिलो छ त।
यसको लागि त यही ठिक छ नि।
अब यो ठ्याक्क बिचबाट छ कि छैन त?
आँखा चिम्लेर
यो एङ्गल अल्फा मलाई निकाल्ने मन छ। यो माइनस भिबी छ भने म प्यारलेल सिफ्ट गरेर यसलाई माइनस भिबी बनाउन सक्छु।
Yes sir.
Okay, त मैले टेन अल्फा निकाल्न खोजेँ। टेन अल्फा भनेको पर्पेन्डिकुलर बाई बेस हुन्छ। बेसमा माइनस भिबी भेक्टर, सरी, पर्पेन्डिकुलरमा माइनस भिबी भेक्टर र बेसमा भिए भेक्टर छ कि छैन? त म यसलाई यसरी लेख्न सक्छु, minus VB vector divided by VA vector लेख्न सक्छु।
No, no, no.
Denominator.
Vector cannot be divided by vector.
अनि त्यसपछि त्यो साइन पनि लेख्न पाइने
यो गलत भयो कि भएन? के भेक्टरलाई भेक्टरले divide गर्न मिल्छ?
Absolutely wrong. Modulus, modulus.
Divide गर्न मिल्दैन भने यसलाई मोडुलसमा राख्नु पर्यो कि परेन?
Yes, we can put.
त मोडुलसमा राख्यो भने माइनस रहन्छ कि परलोक जान्छ यो?
परलोक।
परलोक।
सिधारे। त भिबी बाई भिए, भिबी भनेको 10, भिए भनेको 10, यो दुईटा 1 भइदियो। त अल्फा भनेको 45 डिग्री भयो कि भएन? त 45 डिग्री भयो भने यो ठ्याक्क बिचबाट गयो भन्न मिल्छ कि मिल्दैन?
ठ्याक्क बिचबाट।
किनभने उता 45 हो भने यो त अभियसली 45 डिग्री होला। त ठ्याक्क बिचबाट गयो भने यसको लागि हामी नर्थ वेस्ट भन्ने टर्म युज गर्न पाउँछ कि पाउँदैन?
पाइन्छ।
अफकोर्स नर्थ वेस्ट लेख्न पाउँछ। तर यदि यता 60 यता 30 भइदिएको भए नर्थ वेस्टमा लेख्थे?
अह, पाइन्थेन।
वेस्ट नर्थ त नर्थ वेस्ट एउटै हो।
एउटै कुरो हो। नर्थ वेस्ट भन्नु र वेस्ट नर्थ भन्नु एउटै कुरो हो।
ठिक। त this term is specially used for this bisector line. यदि बाइसेक्ट गरेर डाइरेक्सन गइराखेको छ भने बल्ल यो युज गर्छौँ हामी। यति क्लियर?
Yes, sir.
सजिलो थियो कि गाह्रो थियो यो?
सजिलो थियो।
सजिलो।
अब मोडर्न टेक्नोलोजीमा जाउँ।
यस सर, यो एन्सियन्ट।
Okay sir.
यो क्वेसनको, सरी, यो प्रोसेसको एउटा डिमेरिट छ। डिमेरिट के छ भने डाइरेक्सन निकाल्ने बेलामा हामी कन्फ्युज हुन्छौँ। ल, मेरो आवाज आछ?
Yes, sir.
बिचमा रोकिया थियो?
रोकिया छैन।
मैले त बिचमा आफूलाई त पुरा स्टप भएको देखिरहेको थिएँ त।
थिएन सर।
यस सर, थोरै सेकेन्डको लागि भएको थियो।
स्लो भयो।
के मेरो नेट नै स्लो भयो क्या?
सर, वाइफाईबाट चलाउँदै हुनुहुन्छ कि डाटाबाट?
वाइफाई हो।
त्यही भएर त सर कहिले काहीँ स्लो हुन्छ कि।
झन् दुई दुईवटा राखेको छु, एउटा बिग्रियो भने अर्कोले काम गर्छ भनेर। ल, अब हेर, यो एन्सियन्ट मेथड थियो, उसले भनेको एकदम सही थियो। हेर, अहिले जुन मेथडले हामीले सल्भ गर्यौँ, यो मेथड भनेको सजिलो सजिलो क्वेसन छ भने ठिक छ, 11 क्लासवाला मेथड युज गर। तर यदि कुनै कम्प्लेक्स क्वेसन छ भने त्यस्तो बेलामा यो मेथडबाट सल्भ गर्यो भने, जुन अहिले मैले सल्भ गरेको मेथड छ, यो मेथडबाट सल्भ गर्ने डाइरेक्सन निकाल्नमा कन्फ्युज बनाउँछ हामीलाई है। किनभने रिभर्स गर्ने चक्कर छ कि छैन हेर त। अब को छ अब्जर्भर, त्यसलाई रिभर्स गर, रिभर्स गरेको पट्टि एउटा प्यारलोग्राम बनाऊ, ठिक छ। त रिभर्स गर्नु परेकोले यसमा अलिक कन्फ्युज भइदिन्छ। तर म अर्को मेथड सिकाइदिन्छु जसमा रिभर्स हामीले गर्नु पर्दैन है। विदाउट रिभर्स हामीले डाइरेक्ट एन्सर निकाल्न सक्छौँ। जस्तै यतातिर ए गइराखेको थियो, ठिक, this is A with velocity 10 meter per second र 90 डिग्रीमा यतातिर बी गइराखेको थियो, बी पनि कति थियो, 10 मिटर पर सेकेन्ड। त अर्को मेथड के छ, पुरै भेक्टर युज गरिदिने। हामीले भेक्टरमा पढेको याद गर त, यताको डाइरेक्सनलाई हामीले I cap, माथिको डाइरेक्सनलाई के देखाउँछौँ, जे क्याप। यो हाम्रो कन्भेन्सन हो कि होइन भेक्टरमा पढेको युनिट भेक्टर। त हेर, अर्को मेथडबाट सल्भ गर्नु छ भने क्वेसनमा जे जे इन्फर्मेसन दियो नि, यी इन्फर्मेसनहरूलाई यो आई र जे को टर्म्समा फर्स्टमै एक्सप्रेस गर, दायाँ बायाँ केही सोच्ने होइन। क्वेसनमा जे जे इन्फर्मेसन दिए यिनीहरूलाई युनिट भेक्टरको टर्म्समा एक्सप्रेस गर। ल, त यदि मैले एक्सप्रेस गरेँ भने VA vector is equals to 10 meter per second त लेख्छु, तर त्यसको डाइरेक्सन कसको डाइरेक्सनसित मिल्यो, जे क्यापसित। त यहाँ म जे क्याप राख्न सक्छु। सिमिलरली भिबी भेक्टर भनेको 10 मिटर पर सेकेन्ड भयो र यसको डाइरेक्सन कोसित मिल्दैछ, आई क्यापसित। त म यहाँ I cap लेख्न सक्छु भन त। त फर्स्ट राउन्डमा आफूले के गर्ने कि क्वेसनमा जे जे इन्फर्मेसन दिए यिनीहरूलाई चुपचाप आई र जेमा एक्सप्रेस गर। त ओके, त the given data is expressed in I and J. यति भएपछि 50% त एन्सर यहीँभित्र आइसकेको छ। अब मलाई रिलेटिभ सोध्यो, velocity of A with respect to B सोध्यो, त यो भनेको VA vector minus VB vector हो, एकदमै हो। त भिए र भिबी को भ्यालु जतिसम्म सब्स्टिच्युट गरिदिन्छु, भिए भनेको यति छ, भिबी भनेको यति छ। त this is 10 meter per second J cap minus VB, त 10 meter per second I cap भयो। ओके, त हेर, हामीलाई रिलेटिभ भेलोसिटी सोधेको थियो, रिलेटिभ भेलोसिटी निकालिसक्यौँ नि हामीले।
भयो।
अब सोच, यो I cap हो, त यो कुन कोअर्डिनेट हो र यो कुन कोअर्डिनेट हो?
एक्स र वाइ।
यसमा एक्स कुन हो र वाइ कुन हो?
I cap वाला
I
x.
हो, I cap वाला जहिले पनि एक्स कोअर्डिनेट हुन्छ र जे क्याप वाला जहिले पनि why coordinate हुन्छ।
sir, -10 + 10 लेख्न मिल्छ।
म अब लेख्छु अर्को स्टेपमा। Velocity of A with respect to B त हाम्रो प्राय बानी हुन्छ नि, एक्स पहिला लेख्ने वाइ पछि लेख्ने बानी हुन्छ है। त त्यही लेखौँ, के फरक पर्छ। त यो कति भइदिन्छ, -10 meter per second I cap अनि त्यसपछि 10 meter per second j cap। अब केयरफुल्ली सोच, यो एक्स कोअर्डिनेट हो, यो why coordinate हो। त हामीले भेक्टर टपिकमा यस्तो पढेका थियौँ, कुनै are vector XI plus YJ को फर्ममा छ भने यसको मोडुलस भनेको root under x square plus y square हो कि होइन?
X square plus y square. Yes.
त अब रिलेटिभ भेलोसिटी पनि एक्सआई वाइजे को फर्ममा छ, त यसको मोडुलस, यसको म्याग्निच्युड मलाई चाहियो भने त root under x square plus y square गर्छु।
हो।
त -10 को स्क्वायर कति भयो? 100। फेरि अर्को 10 को स्क्वायर कति भयो? 100। त answer 10 root 2 meter per second आयो कि आएन?
10 root 2 हो sir. Yes sir.
अघि पनि यही निकालेको होइन?
आयो।
Yes sir.
Okay, अब मलाई डाइरेक्सन चाहियो। के चाहियो? डाइरेक्सन। त मलाई कसको डाइरेक्सन निकाल्नु छ? रिलेटिभ भेलोसिटीको, यसको डाइरेक्सन निकाल्नु छ। त यहाँ डाइरेक्सन निकाल्न बहुतै सजिलो छ।
ए को।
डाइरेक्सन निकाल्नको लागि यहाँ कसैलाई रिभर्स गर्ने झन्झट छैन हामीलाई। जसको डाइरेक्सन चाहियो त्यसको एक्स र why coordinate हेर। मलाई भिएबी भेक्टरको एक्स कोअर्डिनेट मैले कति देखिराखेको छु? -10। Why coordinate मैले कति देखिराखेको छु? +10। को मतलब यसको डाइरेक्सन चाहियो, यसको एक्स कोअर्डिनेट र why coordinate मलाई थाहा छ। त जसको डाइरेक्सन निकाल्नु छ त्यसको एक्स र वाइ कोअर्डिनेटलाई लगेर सिधा ग्राफमा प्लट गरिदिने। सिधा कहाँ प्लट गरिदिने? ग्राफमा प्लट गरिदिने। अनि ग्राफ प्लट गर्यो भने आफसे आफ तिमीले डाइरेक्सन देख्छ ग्राफमा है। त एक्स कोअर्डिनेट -10 छ, त यो ओरिजिन हो भने त -10 भनेको के अलि यता होला, यो लेन्थ -10 अन्दाजको भरमा म लेख्दैछु। अनि why coordinate +10 छ भने त माथितिर why coordinate यदि पोजिटिभ 10 छ भने ओके, त मैले अन्दाजको भरमा ल यो +10 होला। त हेर -10 र +10 भनेको यहाँ एउटा स्पेसल पोइन्ट आयो कि आएन भन त?
आयो सर, आयो।
आयो सर।
अब यो पोइन्ट जुन आयो -10, 10 जुन पोइन्ट आयो, त्यो पोइन्टलाई ओरिजिनबाट जोड्ने भेक्टर जुन हुन्छ त्यही नै यो भइदिन्छ। किनभने अरे यार ग्राफमा मैले यसको कोअर्डिनेट प्लट गरेँ भने त ग्राफमा जे डाइरेक्सन आउँछ त्यो यसकै डाइरेक्सन हुन्छ नि, ठिक? त भनेपछि हेर त, यो नर्थ वाला लाइन हो, यो वेस्ट वाला लाइन हो।
हो।
This is velocity of A with respect to B, यो डाइरेक्सन भइदिएन?
भयो सर।
अब तिमीलाई यो अल्फा निकाल्नु छ त यो -10 हो भने यो -10, यो +10 हो भने यो +10, त टेन अल्फा पनि निकालिदेऊ।
भयो सर।
त टेन अल्फा भनेको पर्पेन्डिकुलर बाई बेस को मतलब 10 बाई 10, त यो 1 भइदियो। त अल्फा भनेको 45 डिग्री। अघिकै एन्सर आयो कि आएन?
आयो।
हेर, तिमीहरूलाई सुरुमा यो मेथडमा एडजस्ट हुन अलि अप्ठ्यारो लाग्छ, तर म दुई चारवटा क्वेसन सल्भ गरिसकेपछि तिमीहरूलाई यही मेथड सजिलो लाग्न थाल्छ।
आयो सर।
यसमा केही लफडै छैन। क्वेसनमा के के दियो त्यसलाई आई र जेमा एक्सप्रेस गर। अब जे सोधेको छ त्यो अटोमेटिकली I र जेमा आइदिन्छ। डाइरेक्सन निकाल्नु छ त त्यसको एक्स र वाइ कोअर्डिनेटलाई लगेर ग्राफमा प्लट गरिदियो भने ग्राफमा हेर डाइरेक्सन कता छ, ठिक?
यस सर, ठिक।
Yes sir.
Okay, अब म यसको क्वेसन्सहरू धेरै छ। रिलेटिभ भेलोसिटी रियल सेन्समा अब स्टार्ट हुन्छ जब म युनिट भेक्टरहरू युज गर्न सक्छु। तिमीहरूको जति पनि क्वेसन छ, दुनियाँको जति पनि क्वेसन छ, गाह्रो क्वेसन तिमी उठाऊ र आई र जे मेथडमा फिट गरेर एक दुई स्टेपमा एन्सर निकालिदिन्छ। मलाई यो तिमीहरूलाई स्टेप बाई स्टेप बुझाउनु थियो, त बुझाउनको लागि मैले जाना जानी चाहिएको भन्दा धेरै स्टेप्सहरू मैले यहाँ लेखेको छु ताकि तिमीहरूलाई बुझ्न सजिलो होस्। तर अब सल्भ गर्दाखेरि डाइरेक्ट यो यता गयो यो डाइरेक्सन, यो यता गयो यो डाइरेक्सन, के सोध्यो त सिधा त्यसको एक्स र वाइ कोअर्डिनेटलाई प्लट गरिदियो, एक दुई स्टेपमै एन्सर आउँछ, ठिक? खै त सबै कता गए?
Yes sir.
Yes sir.
यो 12 को एक्जाम कहिले सक्दैछ?
2 दिन बाँकी छ सर, 2 दिन।
भोलि त हो।
ल ठिक छ, अब भोलि हाम्रो युजुअल टाइम 6 बजे नै भयो, ठिक? आजलाई चाहिँ यति गर्छु है।
हस्, thank you sir.
Thank you sir.
Thank you sir, bye bye.
Thank you sir, bye bye.
Bye.